ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। कोशी प्रदेशको विज्ञापनका लागि फर्म भरेका साथीहरूका लागि हामीले कोशी प्रदेश विशेष क्लास सञ्चालन गर्दैछौँ आजबाट। कोशी प्रदेशको जम्मा जम्मी दुईवटा पेपर छ, एउटा प्रथम पत्र र अर्को द्वितीय। तुलनात्मक रूपमा अन्यको इक्जामभन्दा अलिकति कम कम्पिटिसन र विषयवस्तु अलिकति कम भएको कारणले गर्दा धेरैको आकर्षण बिन्दु बनेको छ कोशी प्रदेशको लोकसेवा। कोशी प्रदेशको लोकसेवामा चाहिँ प्रथम पत्रमा तपाईँले चाहिँ पास भएका अङ्कहरू सेकेन्ड चरणमा जस्ताका त्यस्तै जोडिन्छन्। यो पनि तपाईँहरूलाई जानकारी अर्थात् अवगत गराए। भनेको मतलब चाहिँ अन्यमा चाहिँ प्रथम पत्रमा जोडेको जस्ट पास मात्र हुन्थ्यो भने यहाँ त्यो हुँदैन। यहाँ चाहिँ प्रथम पत्रमा जति बढी नम्बर ल्याउन सक्यो त्यो मान्छे सेकेन्ड तथा अन्तिम चरणका लागि के हुन्छ त, बढीभन्दा बढी योग्य हुन सक्छ। त्यसैले यो पेपरमा तपाईँले जीके तथा आइक्यूलाई पनि विशेष ध्यान दिनुहोला र लेख्ने पेपरलाई त ध्यान दिनुपर्छ नै, त्यसमा कुनै पनि खालको दुविधा छैन। अब हामीले आजदेखि रेगुलर रूपमा यही 7 बजे, ठिक 7 बजेदेखि हामी क्लास स्टार्ट गर्छौँ र प्रत्येक दिन हामी के गर्छौँ त भन्दा यही 7 बजीबाट हामी क्लास गर्छौँ। कोशी प्रदेश विशेष भनेर चाहिँ सम्पूर्ण विषयवस्तु हाम्रा क्लास हुनेछ। कोशी प्रदेशको सम्पूर्ण विषयवस्तुलाई चिरफार गर्ने गरी तपाईँ माझ हामी आएका छौँ र सम्पूर्ण विषयवस्तु आनन्द ढङ्गले जान्न सक्ने गरी, आनन्द ढङ्गले बुझ्न सक्ने गरी, आनन्द ढङ्गले चाहिँ त्यसलाई लेख्न सक्ने गरी हामी एक्जाम प्र्याक्टिस समेत गराउनेछौँ। प्रत्येक शनिबार र एउटा कुनै अर्को बार हप्ताको 2 दिन चाहिँ हामीले अनिवार्य रूपमा एक्जाम गर्नेछौँ। कम्तीमा 2 दिन एक्जाम गर्छौँ र त्यो 2 दिनको एक्जामको फिडब्याक पनि हामी तत्काल दिनेछौँ। र विषयवस्तुहरू हामीले चाहिँ कुनै पनि विषयवस्तुहरू अर्थात् कुनै पनि टपिक्स नछोडिकन पूर्ण रूपमा चिरफार गर्छौँ, जसरी हामीले नायब सुब्बा तथा खरिदार तथा अफिसर तथा ब्याङ्किङको क्लास गर्दै आएका छौँ। र कोशी प्रदेशका थप टपिक्सहरूलाई अझ बढीभन्दा बढी प्रायोरिटी दिएर चाहिँ अझ थप अध्ययन गर्नेछौँ। जस्तो धेरैभन्दा धेरै विषयवस्तु खरदार तथा सुब्बासँग मिल्न सक्छ, ती मिल्ने टपिक्सलाई भन्दा नमिल्ने टपिक्सलाई अझ हामी बढी फोकस गर्छौँ, राइट? धेरैभन्दा धेरै विषयवस्तुहरू चाहिँ हामीले चाहिँ कोशी प्रदेश विशेषका भएका कारणले गर्दा त्यही कोशी प्रदेश विशेषका विषयलाई अझ फोकस गर्नेछौँ, ताकि यी कुराहरू जानिसकेपछि आनन्द ढङ्गले हामी कम्पिटिसनमा जान सक्ने बनाउँछौँ र कम्पिटिसनमा जान सक्छ कि सक्दैन भन्ने दौरानमा हामीले चाहिँ पटक पटक इक्जाम पनि लिनेछौँ। एक्जाम हामीले प्रत्येक शनिबार हाम्रो इक्जामको दिन हुनेछ, प्रत्येक शनिबार इक्जामको दिन हुनेछ र एउटा कुनै अर्को बार पनि हामीले हप्तामा दुईचोटि इक्जाम गर्छौँ, एउटा फर्स्ट पेपरको, एउटा लेख्ने पेपरको हामी इक्जाम गर्नेछौँ एक हप्तामा। एक हप्तामा दुईटा अनिवार्य रूपमा, एक हप्तामा के त दुईटा अनिवार्य रूपमा चाहिँ के गर्छौँ त हामीले क्लास लिनेछौँ। क्लास बेसिकली 90% प्लस म आफै स्वयंले लिनेछु। 90% भन्दा प्लस चाहिँ क्लास चाहिँ म आफै स्वयंले लिनेछु लेख्ने पेपरका निमित्त। जीके तथा आइक्यूको सरका लागि आइक्यूको स्पेसलिस्ट एन्ड जीके पढाउने सरहरूले लिनुहुन्छ र लेख्ने पेपरका लागि 90% प्लस चाहिँ म स्वयं आफैले लिनेछु। र सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ अन्य विषय अन्य क्लासलाई छोडेर भए पनि, अन्य क्लासलाई चाहिँ माइनस गरेर भए पनि कोशी प्रदेशलाई चाहिँ प्रायोरिटीमा राखेर चाहिँ हामीले यो क्लास अगाडि सार्दैछौँ। ताकि यो कोशी प्रदेशलाई अगाडि सार्नको कारण अन्यलाई कम प्रायोरिटी राखेर यसलाई किन अगाडि राख्यौँ त भन्दा यसलाई अगाडि राख्नुको कारण के हो भने कोशी प्रदेशमा कम कम्पिटिसन छ, कोशी प्रदेशमा जागिर खाने चान्स अत्यन्त बढी छ। नत्र यो टाइममा मैले अफिसरको क्लास लिएको हुन्थेँ। यो टाइम मेरो 7 बजेको टाइम भनेको अफिसरको क्लास लिइरहेको थिएँ, तर त्यो अफिसरको क्लासलाई मैले पोस्टपोन गरेर चाहिँ त्यसलाई मैले मबाट बिदाई गरेर मैले छुट्याएर चाहिँ कोशी प्रदेश विशेष क्लास लिन्छु भनेर चाहिँ यो टाइम कोशी प्रदेश विशेषका लागि छुट्याएको टाइम हो। त्यसैले हामीले चाहिँ अब प्रत्येक दिन 7 बजे, प्रत्येक दिन कति त 7 बजे चाहिँ के गर्छौँ त कोशी प्रदेशको क्लास लिनेछौँ। र सम्पूर्ण साथीहरूलाई आजै मैले welcome गरेँ र आजदेखि नै हामी क्लास स्टार्ट गर्छौँ। आज सबभन्दा पहिले आज हामीले के छन् त विषयवस्तु सर हेर्छौँ आज हामीले। र आज हामीले विषयवस्तु के छन् भन्दा कोशी प्रदेश हेरौँ सरसर्ती। कोशी लोकसेवा आयोगको तपाईँले देखिसक्नु भएको छ, कोशी लोकसेवा आयोग देख्नु भएको छ नि, हेर्नु भएको छ, कोशी लोकसेवा आयोग यहाँ देखिसक्नु भएको छ। कोशी लोकसेवा आयोगले कोशी प्रदेश विराटनगर अनि प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत अप्राविधिक तर्फ प्रशासन सेवा, सामान्य प्रशासन, लेखा, राजस्व, आन्तरिक लेखा परीक्षण समूह सहायक पाँचौँ भनेको नायब सुब्बाका लागि। अब यो हाम्रो चाहिँ अपडेटेड पाठ्यक्रम हो। अब यहाँ के छ विषयवस्तु हेरौँ। प्रथम पत्रमा के छ त यहाँ प्रथम पत्र के छ, द्वितीय पत्र के छ, अन्तिम चरण के छ। प्रथम पत्र भनेको चाहिँ तपाईँको के हो त भन्दा सम्पूर्ण वस्तुगत हो। सम्पूर्ण के हो त वस्तुगत हो भनेको टिक मात्र लाउने, त्यो भनेको जीके र आइक्यू हो। र सेकेन्ड द्वितीय पत्र भनेको कम्प्लिटली तपाईँको के हो त भन्दा लिखित हो।
100 100 मार्क्सको। र अन्तिममा लास्टमा कम्प्युटर अन्तर्वार्ता तथा सिप, कम्प्युटर र सिप परीक्षण र अन्तर्वार्ता छ। त्यो भनेको 40 मार्क्स। त्यो त पछि पास भइसकेपछिको कुरा हो, वरि हुनु पर्दैन। तपाईँ पास हुनुहोस् र तपाईँ पास भइसकेपछि अन्तर्वार्तामा कसरी फेस गर्ने देखिसक्नु भएको छ। हामीले क्लास मिराजबाट पटक पटक लिइरहेछौँ, अहिले पनि देखिसक्नु भयो होला कसरी अन्तर्वार्ता तयारी गराउने, कसरी अन्तर्वार्तामा निर्भीक भएर जाने भन्ने कुरा पनि सिकाउँछौँ। तर यो 40 अङ्क अहिले होइन, त्यो पास भइसकेका साथीहरूका लागि हो। जस्तो भर्खरै शिक्षक सेवाबाट पास भएका साथीहरूलाई गरियो र भर्खरै खरदार र नासु पास भएका साथीहरूलाई पनि हामीले यो इक्जाम हामीले गरेका थियौँ अन्तर्वार्ताको। अब चाहिँ त्यसपछि यहाँ चाहिँ अब के छ त प्रथम पत्रमा कस्तो छ भन्दा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण छ। सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण छ। जम्मा 50वटा प्रश्न आउँछन्, 2वटा अङ्क भारका र 45 मिनट टाइम हुनेछ। र तपाईँहरूको चाहिँ जति ल्याउनु भएको छ पास 40 हो, तर तपाईँले यसमा 60 ल्याए झन् राम्रो, 65 ल्याए अझ राम्रो, 70 ल्याए झन् राम्रो। 35 मिलाएर 70 ल्यायो भन्दा अझ सुनमा सुगन्ध। किनकि फर्स्ट पेपरमा तपाईँले ह्याट्रिक गर्नुभयो भने सेकेन्डमा तपाईँ यसैमाथि त्यसैमाथि। त्यसैले फर्स्ट पेपरमा बढीभन्दा बढी नम्बर ल्याउने प्रयास गर्नुहोस्, किनकि फर्स्ट पेपरको अङ्क जस्ताको त्यस्तै जोडिन्छ। अब त्यसपछि आएर विषयगतको कुरा के छ त भन्दा समसामयिक अध्ययन तथा सार्वजनिक सेवा व्यवस्थापन भनेको छ, 40 मार्क्स अर्थात् 5 मार्क्स, राइट। त्यसपछि आएर चाहिँ यहाँ चाहिँ छोटो प्रश्न कति 8वटा प्रश्न र लामो प्रश्न 6वटा प्रश्न आउनेछ। यो कुरा क्लियर गर्नुहोस्। के छ त तपाईँको चाहिँ सर्ट 8, लङ कति त भन्दा 6, कति छ 8 र 6 कति हो 9 10 11 12 13 14, 14वटा प्रश्न आउनेछ। 14वटा के त प्रश्न आउनेछ। अनि त्यसपछि आएर यति भइसकेपछि यसको 3 घन्टा टाइम हुनेछ। तपाईँको सङ्घीय लोकसेवामा चाहिँ तपाईँको 2.5 घन्टा हुन्थ्यो भने यसको चाहिँ के छ त 3 घन्टा टाइम फ्रेमवर्क छुट्याएको छ। यो अलिकति फरक छ। सङ्घीय लोकसेवाको नासोमा तपाईँलाई 17वटा क्वेसन गर्नु पर्थ्यो, 17वटा क्वेसनमा 14वटा क्वेसन सर्ट, 3वटा क्वेसन लङ थियो, जम्मा 17 क्वेसन 100 मार्क्सको 2.5 घन्टामा गर्नु पर्थ्यो भने यहाँ चाहिँ हामीलाई 3 घन्टा टाइम दिएको छ। यो पनि हामीलाई एउटा बेनिफिट हो, लेख्ने साथीहरूका लागि अझ प्रभावकारी मानिन्छ। अब के छ त हेरौँ। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण, अन्तिम चरण कम्प्युटर गरी 3 चरणमा विभाजन गरेको छ। यो ठिक छ। प्रश्न पत्र नेपाली वा अङ्ग्रेजी दुवै भाषामा आउनेछ, यो पनि क्लियर छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ। तपाईँले अङ्ग्रेजीमा लेख्न पनि सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ वा अङ्ग्रेजी नेपाली मिसकट गरेर पनि लेख्न सक्नुहुन्छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन, अङ्क कट्टा पनि गरिने छैन। यानि कि तपाईँले 4वटा जिकेका क्वेसन बिगार्नुभयो भने 4वटा जिकेका क्वेसन बिग्रनु भनेको एउटा जानेको क्वेसन पनि जानु हो। 4वटा जिकेका क्वेसन तपाईँले बिग्रनु भयो भने एउटा जानेको क्वेसन पनि के हो त जानु हो। परीक्षामा कुनै पनि किसिमको क्यालकुलेटरहरू, मोबाइलहरू, फोनहरू, स्मार्ट वाचहरू, हेडफोन आदि इत्यादि कुनै पनि खालका विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकेका अङ्कको हकमा एउटा लामो प्रश्नमा एउटै प्रश्नका 2 वा सोभन्दा बढी भाग भनेको धेरैभन्दा जस्तो सार्वजनिक सेवाको परिचय दिँदै यसका समस्या लेखी समस्या समाधानका उपाय लेख, यसरी पनि सोध्न सकिनेछ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ, बाङ्गोटिङ्गो जाने छैन। द्वितीय पत्र विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। खण्ड क का लागि एउटा कपी, खण्ड ख का लागि अर्को कपी र खण्ड ग का लागि अर्को कपी हुनेछ, किनकि फरक फरक विषय विज्ञबाट कपी चेक गर्नका निमित्त। अर्को कुरा छ, यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जेसुकै कुरा लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीति परीक्षाको मितिभन्दा 3 महिनाभन्दा अगाडि संशोधन भएमा वा हटाएमा ती पाठ्यक्रममै समावेश भएको मानिनेछ। यदि तपाईँले चाहिँ मानौँ उदाहरणको लागि तपाईँको चाहिँ फागुनमा जाँच हुँदैछ भने फागुनको महिना, माघको महिना, पुसको महिना भित्र तपाईँका कुनै चेन्ज फेन्ज भएका नयाँ ऐन नियम कानुन आएको त्यसलाई मान्य दिनेवाला छैन, पुरानै कानुन मान्यता दिइनेछ। प्रथम चरणको लिखित अर्को के भन्छ त? प्रथम चरणको के भन्छ यसले अर्को यहाँ प्रथम चरणको प्रथम फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गरिनेछ। प्रथम चरणको जब रिजल्ट आउँछ त्यहाँ पास भएकाले मात्र सेकेन्ड चरणको जाँच दिन पाउनेछ। यानि कि तपाईँले फर्स्ट पास गर्छु अनि सेकेन्ड पढ्छु भन्दा त्यो कल्पना पनि छैन, मुस्किलले त्यहाँ हामीसँग टाइम 20-25 दिनको मात्र टाइम रहन्छ, बढीमा एक महिना। त्यसैले चाहिँ त्यो अवस्था नगर्नुहोला। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तृतीय चरणको प्राप्ताङ्कमा जोडिला भनेपछि यहाँ 100% के हुनेछ? जोडिनेछ भनेको छ। फर्स्ट पेपरको मार्क्स जोडिन्छ भनेर सोधेको छ एउटी बहिनीले। यहाँ फर्स्ट पेपरको मार्क्स जोडिन्छ भनेको छ, ऊ जोडिन्छ। के भनेको छ यहाँ? लिखित परीक्षाको प्रथम के भनेको छ चरणमा के भनेको छ? लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरणको प्राप्ताङ्कमा जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। अनि अर्को कुरा के भन्छ त्यसले, अर्को लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिपमा समावेश गरिनेछ। अर्को लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण अन्तर्वार्ताको कुल अङ्क योग्यताका आधारमा अन्तिम परीक्षाफल प्रकाशन गरिन्छ र परीक्षा पाठ्यक्रम चाहिँ कहिले भयो भन्दा 2081 साल 8 महिना 23 गते। यति कुरा जानिसकेपछि मजाले जान्न सक्नुहुन्छ, एकदम भेरी सिम्पल। यसका लागि नो डाउट, यसका लागि डाउट छ त? यसका लागि डाउट छैन। अब हेर्नुहोस् प्रथम पत्रमा के छ त भन्दा प्रथम पत्रमा चाहिँ भूगोल छ। तपाईँले नायब सुब्बा खरदार तथा अफिसरसँग मिल्ने खालको क्लियर छ, राइट? भने के हो त भन्दा यसले चाहिँ के भन्छ त भन्दा यसले क्लियर के भन्यो त भन्दा भूगोलको पाटो भनेको छ। भूगोलमा चाहिँ यी यी विषयवस्तु पढ भनेको छ, मैले भनिराख्नु परेन। दोस्रोमा इतिहास पढ भनेको छ, इतिहासका यी यी विषयवस्तु पढ भनेको छ, यो पनि भनिराख्नु परेन। अनि नेपालको चाहिँ सामाजिक एवं सांस्कृतिक अवस्था पढ भन्यौँ, अनि नेपालको आर्थिक अवस्था पनि पढ भन्यौँ, अनि कोशी प्रदेशको भौगोलिक सामाजिक सांस्कृतिक पनि पढ भन्यौँ, विज्ञान प्रविधि पनि पढ भन्यौँ र पारिस्थितिक पद्धति पनि पढ भन्यौँ। अनि संयुक्त राष्ट्रसङ्घ पनि पढ्ने रे, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्क पनि पढ्ने रे, बिमस्टेक तथा आसियान सम्बन्धी कुरा पनि पढ्ने रे, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक सामाजिक आर्थिक वैज्ञानिक सांस्कृतिक कुरा पढ्ने रे, नेपालको अर्थतन्त्र र यसका विशेषताहरू पनि पढ्ने रे, नेपाली भाषा लेखन शैलीको विकासका आवश्यक कारण र अनुच्छेद शुद्धाशुद्धि पनि पढ्ने रे, र अङ्ग्रेजी पनि छ यहाँ थोरै। यहाँ के छ त? थोरै अङ्ग्रेजी पनि छ, यहाँ थोरै नेपाली पनि छ, थोरै के पनि छ त फर्स्ट पेपरमा अङ्ग्रेजी पनि छ, थोरै अङ्ग्रेजी छ, थोरै के छ त नेपाली पनि छ। अङ्ग्रेजी पनि थोरै ज्ञान चाहिने रहेछ, नेपाली पनि थोरै ज्ञान चाहिने रहेछ, केमा त? ओन्ली फर्स्ट पेपरमा, राइट। त्यसपछि आएर चाहिँ सामान्य बौद्धिक परीक्षण भनेको छ 30 मार्क्सको। 30 मार्क्सको बौद्धिक परीक्षणमा चाहिँ शाब्दिक तार्किक परीक्षणका कुरा, अनि मात्रात्मक सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणका कुरा, अनि शाब्दिक तार्किक परीक्षणका कुरा आदि आदि आदि। बुझ्नुभयो? यी कुरा जानिसकेपछि यसमा चाहिँ खासै तपाईँलाई सिलेबसमा गाह्रो अप्ठ्यारो छ भन्ने कुरा मलाई लाग्दैन, बुझ्नुभयो नि, राइट? यो 11 को के हो? 11 को क्लियर भन्नु त सर जोडिन्छ होइन, जोडिन्छ भनेर भनिरहेको छु। अब के क्लियर भन्नु पर्यो? लिखित परीक्षाको प्रथम चरण फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरणको फेजको प्राप्त अङ्कमा जोडी, क्लियर छ त? भनेको फर्स्ट पेपरको इक्जाममा जिकेमा जति ल्याएको छ, जिके आइक्यूमा जति ल्याएको छ, जस्ताका त्यस्तै के हुन्छन्? जोडिन्छन्, बुझ्यो? ओके, ल यहाँ 11 नम्बरको क्लियर पार्नु त सर भनेर त्यही भएर है। ओके, यति कुरा जानिसकेपछि यो क्लियर छ जिके पेपर। अब जिकेको यति कुरा भइसकेपछि अब हामी कहाँ जान्छौँ त एकछिन? यसरी चाहिँ यो क्वेसनको नमुना हो। हामी एकछिन चाहिँ कहाँ जान्छौँ त भन्दा ल हेर्नुहोस्, अब एकछिन चाहिँ हामी लेख्ने द्वितीय पेपरमा जान्छौँ, द्वितीय पत्र। यसको तृतीय पत्र छैन यसले, यसको वानले के छ त? प्रथम एन्ड द्वितीय। यसको तृतीय छैन, थाहा छ कि छैन? यसको तृतीय छैन, थाहा छ कि छैन? के छ ल भनौँ, तृतीय छ कि छैन? यसको तृतीय छैन। वानले के छ? वानले के छ थाहा छ नि? तृतीय छ कि छैन? बोलो बोलो बोलो, बोलिहालौँ न, बोलिहालौँ। छ कि छैन तृतीय? तृतीय छ कि छैन? बोलिहालौँ न, बोलिहालौँ। छ र तृतीय छ? मैले के भने तृतीय पत्र छ कि छैन? बोलिहालौँ। बोल्नलाई किन डर लाग्छ? तृतीय छ वा छैन? बोलौ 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 बोलौ, के छ तृतीय? तृतीय छ कि छैन? बोलिहाल्ने बोलिहाल्ने बोलिहाल्ने। तृतीय छैन है, तृतीय छैन, क्लियर। ओके, अब सेकेन्ड पेपरमा के छ त? सेकेन्ड पेपरका विषयवस्तु, राइट है? ओके, छैन। सेकेन्ड पेपरमा के छ ल हेर्नुहोस्, धेरैभन्दा धेरै नासुसँग मिल्छ, धेरैभन्दा धेरै। त्यो पनि त खुसीको कुरा हो नि, नासु खरदार सुब्बा पढेका साथीहरूलाई त्यो पनि फाइदाको कुरा हो नि। अब के छ त? भौगोलिक अवस्था स्वरूप झन्झन्डै हाम्रो नासुसँग मिल्छ, नासुसँग मिल्छ झन्झन्डै। अनि हावापानीका कुरा पनि झन्झन्डै मिल्छ, जल सम्पदाका कुरा पनि झन्झन्डै मिल्छ, वन सम्पदाका कुरा पनि झन्झन्डै मिल्छ, आर्थिक विकासका पक्षहरू पनि झन्झन्डै मिल्छ, नेपालको विकासको पूर्वाधार भनेको छ यो पनि झन्झन्डै मिल्छ, आर्थिक विकासका सम्भाग पनि के हो त? झन्झन्डै के हो त? मिल्छ। मिल्छ नि त? के मिल्दैन? आर्थिक विकासका सम्भाग। अनि त्यसपछि आएर योजनाबद्ध विकास क्रम भनेको छ, हो यसमा अब नयाँ कुरा छ। योजनाबद्ध विकास, योजनाबद्ध विकास भन्ने बित्तिकै के छ त भन्दा यहाँ एकदम एक्ज्याक्टली के छ त भन्दा राष्ट्रिय र प्रादेशिक भनेको छ। कोशी प्रदेशको आवधिक योजनाका कुरा जान्ने, सङ्घको मात्र जानेर भएन, राइट? यस 35 मिल्यो भने 70 नम्बर आउँछ, 70 जोडिन्छ। ओके हो बा है। ओके, अब त्यसपछि आएर चाहिँ क्लियर यो। अनि जनसङ्ख्या व्यवस्थापन सहरीकरण प्रसार यसलाई झन्झन्डै मिल्छ, अनि वातावरण मिल्छ, दिगो विकासका लक्ष्य मिल्छ, अनि अन्तर सम्बन्धित विषयका कुरा जस्तो गरिबी, बेरोजगारी, लैङ्गिक सवाल, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, यी धेरै कुरा नयाँ छन्। केही कुरा विपद व्यवस्थापनका कुरा केही नयाँ छन्। अनि कोशी प्रदेशका प्रचलित प्रमुख धर्म भनिएको छ, स्पेसली कोशी प्रदेशका प्रमुख धर्मका कुरा, त्यहाँको जात जाति भाषाभाषी धर्म संस्कृतिका कुरा त्यो जान्नु पर्यो। उपभोक्ता हित संरक्षण सम्बन्धी जानकारीका कुरा भनेको यहाँ चाहिँ 4-5 वटा टपिक चाहिँ के छन् त्यसमा नयाँ छन्। खण्ड खमा पनि के छन् त भन्दा धेरैभन्दा धेरै विषय मिल्छन्। हेरौँ त, नेपालको संविधानका कुरा मिल्छ है, अनि सङ्घीयताको अवधारणा नेपालमा यसको ब्याजका कुरा केही फरक केही मिल्छ, नागरिक चेतना मिल्छ, कानुनको अर्थ महत्त्व स्रोत पनि मिल्छ, कानुन राज्यको अवधारणा पनि मिल्छ। हेऱ्यो समानुपातिक भन्ने कुरा, समावेशीकरण भन्ने कुरा धेरै फरक छ। सामाजिक समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, लोकतन्त्र, मानवाधिकार, निर्वाचन प्रणाली, निर्वाचन चक्र, मतदान, मतदान, मतदाता, निर्वाचन व्यवस्थापन, यी सब कुरा के छन् त नयाँ छन्। अनि राज्य शक्तिको बाँडबाँड, सङ्घ प्रदेश र स्थानीयको आर्थिक अधिकारका कुरा धेरैभन्दा धेरै मिल्छ। स्थानीय तहको न्यायिक अधिकार विवाद समाधान कम्प्लिटली नयाँ हो। स्थानीय कार्यपालिका व्यवस्थापिका र आर्थिक कार्यप्रणाली यो स्पेसल नयाँ हो। सङ्घ प्रदेश स्थानीय तह बीचको अन्तर सम्बन्धका कुराहरू नयाँ अलिक केही मिल्ने हो। कोशीको कार्यपालिका व्यवस्थापिका र आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था यो पूर्ण रूपमा नयाँ हो। मुद्दा मामिला र त्यसको प्रतिरक्षा सम्बन्धी कुरा सम्पूर्ण के हो त नयाँ हो। बुझ्नु भएको छ? यहाँ नयाँ टपिक्सहरू पनि धेरै छ। राइट, ओके। मैले 100 चोटि भनिरहेको छु, फर्स्ट पेपरको मार्क्स जोडिन्छ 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 भनिरहेको छु। ओके। अनि थर्ड खण्डमा कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा महत्त्व छ। अनि यो अलिक कुरा नै नासोसँग मिल्छ। कर्मचारीको आचरण अनुशासन कम्प्लिटली नयाँ छ है। त्यसपछि आएर यो मिल्छ, यो अभिलेख व्यवस्थापन नासोसँग धेरै मिल्छ। कार्यालयमा सञ्चारको महत्त्व धेरै मिल्छ। कार्यालय व्यवस्थापन सूचना प्रणाली धेरैभन्दा धेरै मिल्छ। टिप्पणी नासोको सेकेन्डमा छैन तर थर्ड छ, त्यहाँबाट मिल्छ। सर्जिमेन मुचुल्का कम्प्लिटली नयाँ हो। बैठक व्यवस्थापन भनेको चाहिँ सेकेन्ड पेपरका लागि कम्प्लिटली नयाँ हो। गुनासो व्यवस्थापन कम्प्लिटली नयाँ हो। द्वन्द्व व्यवस्थापन भनेको चाहिँ कम्प्लिटली नयाँ हो। बुझ्नुभयो नि? भनेको मतलब चाहिँ यी कुरा जान्नु पर्यो। गोष्ठी कार्यशाला सेमिनार व्यवस्थापन भनेको सेकेन्ड पेपरका लागि कम्प्लिटली नयाँ हो। समय व्यवस्थापनको महत्त्व कम्प्लिटली नयाँ हो। अनुगमन मूल्याङ्कन कम्प्लिटली नयाँ हो। सार्वजनिक सम्पत्ति व्यवस्थापन कम्प्लिटली नयाँ हो। राइट। अनि त्यसपछि आएर लेखामा के के भनेको छ भने सरकारी लेखा प्रणाली, लेखा परीक्षण सम्बन्धी जानकारी भनेको छ, सरकारको आर्थिक कार्यप्रणाली। अनि यो विनियोजन र यो कम्प्लिटली नयाँ हो। विनियोजन, राजस्व, धरौटी, जिनिस जस्ता धेरै नयाँ हो। राजस्व प्रशासन मिल्छ। राजस्व र खर्चको फाँटभरि पूर्ण रूपमा नयाँ हो। बजेट सम्बन्धी जानकारी मिल्छ। स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी पनि मिल्छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणका कुरा नयाँ छ। सङ्घ प्रदेश स्थानीय तहको कर गैर करका अधिकार कम्प्लिटली नयाँ हो। अनि आर्थिक प्रशासन सम्बन्धी सूचना प्रणाली एकदम पूर्ण रूपमा नयाँ हो। राइट। यसमा चाहिँ तपाईँले चाहिँ एलएमबिएसका कुरा, पिएलएमबिएसका कुरा, सूत्रका कुरा, पिएमआइएसका कुरा, टिएसएका कुरा, एलएमबिआइएसका कुरा, यी कुरा सम्पूर्ण नयाँ हुन्। सार्वजनिक सेवा प्रवाहमा पनि नयाँ कुरा धेरै छन्। सार्वजनिक सेवा प्रवाहमा पनि यहाँ सार्वजनिक सेवा प्रवाहमा जवाबदेताका कुरा, पारदर्शिताका कुरा यी नयाँ हुन्। अनि व्यक्तिगत घटना दर्ता कम्प्लिटली नयाँ हो। राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन कम्प्लिटली नयाँ हो। सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी कम्प्लिटली नयाँ हो। कोशी प्रदेश सरकारको सङ्गठन संरचना कम्प्लिटली नयाँ हो। सङ्घ प्रदेश स्थानीय तहको कर्मचारी व्यवस्थापन कम्प्लिटली नयाँ हो। स्थानीय सरकार सञ्चालन नयाँ हो। भ्रष्टाचार निवारण नयाँ हो। सङ्घ प्रदेश स्थानीय तहको समन्वय अन्तर सम्बन्धी ऐन 2077 कम्प्लिटली नयाँ हो। सूचनाको हक सम्बन्धी कानुन केही हदसम्म मिल्छ। त्यहाँका सङ्गठनको परिचय भनेको केही मिल्छ, केही नयाँ हो। प्रदेश सहकारी ऐन कम्प्लिटली 2076 कम्प्लिट नयाँ हो। नेपालको नागरिकता ऐन कम्प्लिटली नयाँ हो र प्रदेश लोकसेवा आयोग कम्प्लिटली के हो त नयाँ हो। मैले भनेको कुरा बुझ्नुभयो हो? अब सुनौ, अब तपाईँहरूसँग मेरो द्वन्द्व, द्वन्द्व भन्ने कि के भन्ने, नन्द्वन्द्व भन्ने। अब तपाईँलाई मेरो के हो भने कुन बुक किन्नु भनेर सोध्नै पर्दैन। कुन बुक किन्नु त्यो पनि कुरा, त्यो पनि प्रश्न हुन्छ। कोशी प्रदेशका लागि कुन बुक भन्ने कुरै छैन, विकल्पै छैन। ऊ कुन बुक किन्ने भन्ने त्यो सोध्नुपर्छ। मेरो बुक मार्केटमा हुँदाहुँदै सम्पूर्ण विषयवस्तु जब म त अहिले हाल्दिनँ, पछि जब रिजल्ट आउँछ नि बल्ल भन्छु नि मैले। जब रिजल्ट आउँछ नि त्यसपछि आएर 7वटा क्वेसन पर्यो, 14वटा क्वेसन पर्यो भनेर लेख्छु नि, बल्ल हुन्छ। त्यही कारणले गर्दा एज अ होल टोटल विषय सम्पूर्ण विषयवस्तु समेटेको छ। कुनै पनि विषयवस्तु बाँकी राखेको छैन। यदि कहीँ भेटिन्न भने आरपी जोशीको बुक हेर्ने। कहाँ हेर्ने त? आरपी जोशीको बुक। कसको बुक त? आरपी जोशी प्लस तोरण पराजुली छ है, तोरण पराजुली हो। ल हेर्नुहोस् के भने मैले, आरपी जोशी र तोरण पराजुलीद्वारा लिखित बुक, परिवि प्रकाशनबाट प्रकाशन भएको बुक, योभन्दा विकल्प छँदै छैन भने पनि हुन्छ। सर्वोत्कृष्ट यही नै हो, किनकि कोशी प्रदेशको लागि मैले स्थापना कालदेखि दिएको बुक हो नि त। प्रत्येक प्रदेशमा स्थापना कालदेखि दिएको भनेको मैले मात्रै त थिएँ बुक, खै अरू थिएन नि त। हो, मैले मात्रै हो दिएको। कोशी कुनै पनि प्रदेशमा स्थानीय तहमा विज्ञापन आएदेखि सुरुदेखि 7वटै प्रदेशको बुक चाहिँ डेलिभर गरेको मैले हो खास सबै ठाउँमा। अनि त्यो त्यति बेलादेखि इस्टाब्लिस भएको बुक सम्पूर्ण कुरा परिमार्जन गर्दै सम्पूर्ण कुरा करेक्सन गर्दै आएको छ। Right, okay. अब चाहिँ अब के जान्नु पर्यो, अब बुझ्नु पर्यो के भन्दा अब सुनौ, अब यो त मैले सिलेबस देखाएँ। अब सिलेबसका पछि म तपाईँलाई लिँदिनँ। अब तपाईँलाई मैले सिलेबसका पछि लिनु भएन।
अब सुन्नु, अब कोशी प्रदेशको क्लास लिने मैले भनिसकेँ। म कोशी प्रदेशको क्लास लिने मैले अघि नै भने कोशी प्रदेशको क्लास 90% प्लस म लिन्छु, 90% प्लस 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 म स्वयं आफै लिन्छु है। 90% प्लस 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 म आफै लिन्छु, त्यसमा नो डाउट है। यो धेरैको अपेक्षा पनि त्यही हो तपाईँहरूको र चाहना पनि त्यही हो, लिने पनि मैले नै हो, 90% प्लस प्लस प्लस। अब सुन्नु, मैले मात्र क्लास लिएर हुँदैन, मैले बार बार भन्ने गरेको छु त्रिपक्षीय सहमति हुनुपर्छ भन्छ। त्रिपक्षीय सहमति भने के हो? म एक्लैले मात्र कोशी प्रदेशको क्लास लिन्छु र तपाईँलाई पास बनाउँछु भनेर मैले भन्दिनँ, मैले त्यो गफ लाउन सक्दिनँ। यहाँ हेर्नुहोस्, यहाँ म छु, म कम्प्लिटली रेडी छु। हेर यहाँ मिराज छ, यहाँ के छ त? यहाँ मिराज छ, मिराज कम्प्लिटली रेडी छ ऊ आफ्नो कमिटमेन्ट पुरा गर्न हो। यहाँ तपाईँ हुनुहुन्छ, तपाईँ जब हामी तिनैजना अर्थात् तिनै पक्षले चाहिँ हामी जब तिनै पक्ष चाहिँ सक्रिय भएर अगाडि लाग्यौँ नि, यहाँ म यहाँबाट यहाँ पुग्नु पऱ्यो, तपाईँ यहाँबाट यहाँ पुग्नु पऱ्यो, मिराज यहाँबाट यहाँ पुगिसकेपछि बल्ल हाम्रो के हुन्छ त? यहाँ मिलन बिन्दु हुन्छ। भनेको मतलब मैले एक्लैले मात्र गरेर हुँदैन। आइसक्यो नयाँ बुक आइसक्यो, नयाँ बुक आएको अस्ति हप्ता दिन भइसक्यो, एक हप्ता भइसकेको छ, मार्केटमा एभाइलेबल छ, एक हप्ता भयो है। ओके, तपाईँले आफ्नो तर्फबाट कमिटमेन्ट गर्नुहोस्, म मेरो तर्फबाट कम्प्लिटली रेडी छु, मिराजको तर्फबाट रेडी छ, मैले यो बार बार भन्छु। अनि जब तिनटैको सक्रियता लाग्छ अनि 5 नम्बरको हुन्छ, अनि तपाईँ 5 नम्बरको हुन्छ। म एक्लैले मात्र कराउँछु भनेर हुँदैन, मैले मात्र कराउने तपाईँले पढ्दैन भने हुन्छ, म मात्र कराउने म्यानेजमेन्टले चाहिँ म्यानेज गर्दैन भने राम्रो हुन्छ, तपाईँले मात्र पढ्छु भन्ने पढ्ने कुरा आइडिया पाउनु भने पनि राम्रो हुन्छ। नो, त्यसैले मैले के भन्ने गरिरहेको छु भने सफलताका निमित्त त्रिपक्षीय सहमति नम्बर 1 र त्रिपक्षीय एकबद्धता, त्रिपक्षीय एकबद्धता हुनैपर्छ, राइट है, त्रिपक्षीय एकबद्धता हुनैपर्छ, राइट। यो कुरा भयो। अनि हामीले चाहिँ के जान्नु पर्यो अर्थात् के बुझ्नु पर्यो त भन्दा मसँग छलफल गर्न पाइन्छ नि त, यसरी भेट भइरहेछ त, यसरी भेट भइरहेछ, कुनै दिन हामी इन्टरेक्सन गर्छौँ, बोल्छौँ। आज त म्युट गरिरहेछौँ, सङ्ख्या अनलिमिटेड होला भनेर चाहिँ लिमिटेड सङ्ख्या भइसकेपछि हाम्रो आफ्नो स्टुडेन्ट भइसकेपछि तपाईँले भन्न सक्नुहुन्छ नि एक दिन, सर आज डिस्कसन क्लास गरौँ, आज हामी बोलेर मात्रै छलफल गरौँ भन्नु न, त्यही अनुसार गर्छौँ त हामीले। मसँग इन्टरेक्सन गर्न तपाईँले अन्यत्र कहीँ गर्नै पर्दैन, यहीँ जुम छँदैछ त, यही क्लासमा मजाले हामी के गर्छौँ त भन्दा मजाले हामी छलफल गर्छौँ, बोल्छौँ। किनकि हामीले चाहिँ अब जो जो हाम्रा ठिक एकुरेट पढ्ने साथीहरू भइसकेपछि त हामीले त के गर्छौँ त जुममा त्यसपछि अनम्युट गर्छौँ, अनम्युट गरेर छलफल गर्छौँ, म्युट गर्छौँ, म्युट गरेर पनि गरौँला, त्यो हाम्रो जसरी चाहिन्छ त्यसरी गरौँला। मैले भन्नु खोजेको के हो त भन्दा जब यो त्रिपक्षीय रूपमा हामी चाहिँ गर्न सक्दैनौँ तबसम्म हाम्रो प्रगति हुँदैन। यो मेरो तपाईँलाई भन्नुपर्ने एउटा कुरा हो। मेरो तर्फबाट मैले भनिसकेँ, म 100% एकदम कमिटेड छु र म लागिसकेपछि म सम्पूर्ण कुरा दिन्छु, सम्पूर्ण कुरा दिन्छु। मैले यो पनि कोशी प्रदेशको क्लास गर्छु भनेर भनिसकेका कारणले गर्दा आजदेखि मैले चाहिँ ठिक 7 बजी मेरो शाखा अधिकृतको क्लास थियो, त्यो क्लासलाई मैले पोस्टपोन गरेको, त्यो क्लासलाई मैले छोडेर ह्यान्डओभर अरू सरलाई ह्यान्डओभर गरेर चाहिँ मैले आजदेखि अब यो टाइममा कोशी प्रदेश लिन्छु भनेको, यो टाइममा कोशी प्रदेश लिन्छु भनेर भनिसकेको छु। अब कोशीको नसकुन्जेलसम्म, कोशीको क्लास नसकुन्जेलसम्म यो टाइम मैले अरू अरूलाई दिँदिनँ, राइट। दिए पनि मैले ब्याङ्किङलाई दिए पनि अरू 8 9 पछि 9 बजेको टाइम दिन्छु, अफिसरलाई दिए पनि 9 बजेको टाइम दिन्छु, नासुलाई दिए पनि 9 बजेको टाइम चाहिँ दिन्छु, तर कोशीलाई दिन्छु 7 बजेको टाइम कोशीलाई। यो मैले तपाईँलाई बाचा गरेँ मेरो तर्फबाट। र मिराजले त उसले कमिटमेन्ट गरेकै छ, मिराजले जसरी भए पनि मेरो तर्फबाट रिजल्ट आउनुपर्छ, मेरो स्टुडेन्टको रिजल्ट चाहन्छु म, मेरो तर्फबाट केही पनि बाँकी राख्दैन, रिजल्ट राम्रो आओस् भन्ने मेरो अपेक्षा हो भनेर चाहिँ मिराजले म्यानेजमेन्ट टिमले भनेको छ, त्यसमा पनि नो डाउट। अब यहाँ तपाईँले के भन्नु छ, तपाईँले वाट, तपाईँले के भन्नुहुन्छ, यो तपाईँको कुरा होइन। कोशी प्रदेशको जागिर खाने नै हो, कोशीको प्रदेश जसरी नै खाने हो भनेर लाग्नुहुन्छ भने एकदम एकबद्धता गरौँ, कमिटमेन्ट गरौँ मजाले। क्लास त भने नि हाम्रो त अब एडमिसन भइसक्यो 100 प्लसजना साथीहरू जसरी पनि तपाईँहरू हुनुहुन्छ, क्लास त मैले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। क्लास त नगरी हुँदैन, क्लास त गर्नै पर्छ, बुझ्नुभयो नि। त्यही कारणले गर्दा मेरो तर्फबाट र मिराजको तर्फबाट एकबद्धता छौँ र तपाईँको तर्फबाट चाहिँ अब तपाईँ के हो वाट। अब मैले भनिहालेँ, मैले तपाईँलाई अघि नै भनिसकेको छु, अघि नै के भनेको छु भने तपाईँलाई मैले यो अघि नै मैले तपाईँलाई भनेको कुरा के हो थाहा छ? कोशीको क्वेसन तुलनात्मक रूपमा सजिलो छ, कोशीको सिलेबसै सजिलो छ, किनकि नम्बर 1 3टा पेपर हुनुपर्ने ठाउँमा जम्मा 2टा पेपर छ, राइट है। क्लास फी कति हो के हो भने अहिले एकछिनमा म्यानेजमेन्ट टिमबाट भन्नुहुन्छ, एकछिनमा वेट है, एकछिनमा म्यानेजमेन्ट टिमले भन्नुहुन्छ यो मैले चाहिँ फी कति हो के हो कति भन्ने कुरा मलाई थाहा हुँदैन, त्यो म्यानेजमेन्ट टिमले एकछिनमा भनिहाल्नुहुन्छ, त्यसका लागि वरि नआउनुहोस्, राइट। म्यानेजमेन्ट टिमबाट सबै कुरा जानिहाल्नुहुन्छ, त्यसका लागि वरि हुनु पर्दैन है सबै कुरा। अनि सबभन्दा पहिले त मेरो कमिटमेन्टका कुरा मैले के भन्दैछु भने कोशी प्रदेशमा मैले के भन्छु, विगतका वर्षमा पनि के भनेको छु भने साथीभाइहरूलाई, यदि जागिर साह्रै खान हातुरी छ र जागिर नखाइ भएको छैन, जा कोशी जा भन्थेँ कि मैले, कोशी जा भन्थेँ मैले। कोशी जा भन्नुको कारण किन हो थाहा छ? कोशी जा भन्नुको कारण के हो भने कोशीमा तुलनात्मक रूपमा कम कम्पिटिसन छ, अनि कोशीको सङ्घको र अन्य इक्जाम प्रायः जुदाइदिया हुन्छ, जुदाउँदाखेरि चाहिँ कोशीको सङ्ख्या अलिक कम कमै पुगिरहेको हुन्छ। त्यही भएर अलिक ठिक ठिकै मान्छेले पनि के गरेको हुन्छ त भन्दा मजाले चाहिँ जागिर खाएको छ कोशीबाट, मजाले जागिर खाएको छ। भनेको तुलनात्मक रूपमा कम कम्पिटिसन छ, तुलनात्मक रूपमा सिलेबस कम छ, अलिकति पढेर मिहिनेत गर्ने हो भने दामी छ। र फर्स्ट पेपरमै राम्रो गर्ने मान्छेलाई अझ बेटर छ, किनकि जोडिन्छ त्यहाँ। त्यो कारणले गर्दा तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ के जान्नु पर्यो, राइट, बुझ्नुभयो नि? तपाईँले के गर्नु पर्यो त भन्दा अब नासुको तयारी गर्ने र कोशी प्रदेश गर्नेले के गर्ने भन्दा दुइटै गर्ने भन्छु म त। मैले अघि त्यही भएर सिलेबस देखाएको नि त, तपाईँलाई सिलेबस देखेको त लगभग 60 to 70% त नासुसँग मिल्यो त, 60 to 70% त मिलिरहेछ त। 60 to 70% मिलिरहेछ भने अनि किन नपढ्ने? नासु छोड्ने कुरा हुन्छ? नासु छोड्ने कुरै हुँदैन। नासु किन छोड्ने? नासु छोड्ने कुरै छैन, नासु छोड्नै हुन्न, किनकि तपाईँको कम्प्लिटली नयाँ होइन नि कोर्स हो। नासु मजाले पढ्ने, नासु पनि पढ्ने, तपाईँलाई मिराजले त्यो अफर पनि दिइरहेछ त। नासु पढ्ने साथीहरू नासु पढ्नुहोस्, कोशी पढ्ने साथीहरू कोशी पढ्नुहोस्। कोशी पढ्ने साथीहरूलाई चाहिँ नासुका लागि केही निश्चित थोरै सुविधा दिएर चाहिँ गर्ने के के अहिले म्यानेजमेन्ट टिमले भन्नु होला, राइट है? हो, भनेको मतलब के हो त भन्दा नासु कहिलेकाहीँ जुदाउँछ, नासुसँग जुदा छ, देख्नु भएको छ नि? हो, अब जुदा त जुदा के गर्ने? अब जुदा आयो भने त्यो लडेर हुँदैन, लडेर हुँदैन, जुदा आयो त जुदा आयो, जानी जानी जुदाएको हो नि त। त्यो नजानेर झुकेर जुदाएको होइन, जानी जानी जुदाएको, सल्लाह गरेर प्लान गरेर जुदाएको, त्यो झुकेर जुदाएको होइन। सङ्घीय लोकसेवा र प्रदेश लोकसेवाले जानी जानी के गरेको जुदाएको। किन? अहिले यसपालि कोशीमा जाँच दिन्छ, पास गर्छ, अनि त्यसपछि आएर चाहिँ के गर्छ भन्दा यतापट्टि आएर चाहिँ सङ्घमा जाँच दिन्छ, त्यहाँ अर्को वर्ष खाली हुन्छ। त्यही भएर कोशीमा अहिले जस्तो अस्ति कोशीमा नाम पास भएका साथीहरू नि त्यो वैकल्पिकमा 12-13 जना जतिको निकाल्छन् त्यो सब पोस्टिङ हुन्छन् वर्षभरि, किनभने सङ्घमा नाम निकाल्छन् नि, सङ्घको नासुमा, राइट, बुझ्नुभयो नि? हो, त्यही कारणले गर्दा त्यो जानी जानी नै हो जुदाएको। जानी जानी जुदाउनुको कारण भने बुझ्नुभयो नि, सबै मान्छे यताका त्यता त्यताका यता दगुर्न थाल्यो भने त्यहाँका त्यहीँ रह। सङ्घीयताको मर्म भने त स्थानीय तहका मान्छेले स्थानीय तहमा जागिर खाओस्, स्थानीय तहको मान्छे स्थानीय तहमा रमाओस् भनेर हो नि त। त्यही मान्छे दगुरिया छ सङ्घको, उता उताबाट यहाँ छ, आज सङ्घको जाँच दिन गएको छ यहाँ, भोलि प्रदेशको दिन गएको छ, त्यही मान्छेको सङ्घ र प्रदेशमा नाम आउँछ, नाम आउँछ। त्यही कारणले गर्दा त्यस्तो नहोस्। लगभग सङ्घ र प्रदेशमा नाम त 25%को त उनै व्यक्तिको नाम दोहोरिनु त हो। त्यही भएर त्यसले गर्दा लोकसेवालाई व्यवस्थापन गर्न पनि गाह्रो। सङ्घीयताको वास्तविक मर्मभन्दा विपरीत भएको कारणले गर्दा के गरे हो त उसले? उसले गर्नुको कारण ठिकै हो, उसले जुदाएको हो, जानी जानी जुदाएको, बुझ्नु नि, जानी जानी जुदाएको। त्यो किन जुदाएको भन्नै पाइन्न। लोकसेवाले पनि धेरै कुरा सिकेर जानेर होला नि त, तपाईँभन्दा जान्ने त लोकसेवा होला नि त। लोकसेवाले किन जुदायो भनेर चाहिँ प्रश्नै गर्न पाउनुहुन्न। बरु लोकसेवाले ट्युका जाँचतिर जुदाउँदैन, थाहा छ कि छैन? भर्सकसम्म लोकसेवाका र ट्युका जाँच भर्सक जुदाउँदैन। बिचरा ट्युका जाँच परेको दिन बेला लोकसेवा नगरौँ भनेर चाहिँ अलिकति ख्याल गर्ने आउँछ। त्यो लोकसेवाले एकदम विवेकशील तरिकाले काम गरे आउँछ। यो सङ्घका र प्रदेशका जानी जानी जुदाएको, किनकि मान्छे पास हुने मान्छे तिनै मान्छे यता र त्यता पास हुँदाखेरि व्यवस्थापन गर्न कठिन भयो, त्यही कारणले गर्दा जुदाएको है। अब तपाईँलाई मेरो अर्को हम्बल रिक्वेस्ट के हो त भन्दा आइक्यू र जिके पनि खतरा बनाउनुहोस्। आइक्यू र जिके पनि के गर्नुहोस् त? खतरा बनाउनुहोस्। आइक्यू र जिकेको पनि क्लास लिनुहोस् भन्छु म। आइक्यू र जिकेको पनि क्लास लिनुहोस्। छ त हेर्नु त, बिहानको मर्निङ टाइममा जिके र आइक्यू क्लास एभ्रिडे भइरहेछ, एभ्रिडे बिहानको टाइममा जिके र आइक्यूको क्लास लिनुहोस्, बेलुकाको क्लास लेख्ने पेपरको क्लास लिनुहोस्। मजाले एक दिनमा 3-4 वटा क्लास लिन पाइन्छ हो। एक दिनमा 3-4 वटा, एउटा दुइटा हो र एक दिनमा 3-4 वटा क्लास। बिहान 5 बजीदेखि 6 बजी एउटा, 6 बजीदेखि 7 बजी अर्को, 7देखि 8 अर्को छ, अनि बेलुका 7देखि 8, 8देखि 9, 9देखि 10 भनेको पटक भेराइटी भेराइटीका क्लासहरू लिन पाइन्छ नि, राइट, बुझ्नुभयो नि? हो, यो तरिकाले चाहिँ मजाले चाहिँ जान्न सक्यो भने चाहिँ मजाले हुन्छ, जान्न सकेन भने त हुँदैन, राइट? यो भन्ने कुरा खास के हो भने मजाले चाहिँ आनन्द ढङ्गले चाहिँ अब कमिटमेन्ट गरेर चाहिँ पढ्ने हो भने मजाले सक्छ, मजाले सक्छ, ओके। अब नपढेर ल्याङ्ग्रिङ गर्ने हो भने चाहिँ पास गर्दैन। अब अहिलेदेखि नै जो अब हुन्छ नि कोही नपढ्ने ल्याङ्ग्रिङ गर्ने, पास हुन्न कि क्या हो, पढ्न सक्दैन क्या हो, पढाइ हुन्न कि क्या हो भने चाहिँ उसको नेगेटिभ विचारमा अहिले नेगेटिभ छ भने ऊ अहिले फेल हो, मैले भनिसकेँ अहिले फेल हो। ल मनमा पास हुन्न कि क्या हो, म पढ्न सक्दिनँ कि क्या हो, मिराजले राम्ररी पढाउन्न कि क्या हो, राम्रो तरिकाले क्लास हुँदैन कि क्या हो भन्ने दिमागमा सोचेको छ भने त्यसको 50% अहिले के भइरहेछ, 50% अहिले नेगेटिभ रूपमा गइसकेको छ, फेल, स्वतः फेल, स्वतः फेल घोषणा गरेँ मैले, स्वतः फेलै भनिसकेँ मैले। त्यो होइन, म पास हुन्छु, म पढ्छु, मेरो कमिटमेन्ट हो, मेरो दायित्व हो भनेर पढ्ने मान्छे पास। किन उसको 50% के भइरहेछ, सकेर त हो नि। अहिलेदेखि म पढ्दैन क्या हो, क्लास हुँदैन कि क्या हो, क्लास छुट्छ कि क्या हो। अब एउटा कुनै व्यक्तिलाई क्लास गर्ने हो र यहाँ एउटा व्यक्तिलाई क्लास गरे हो र यहाँ एउटा व्यक्तिलाई क्लास गरे त होइन, राइट? त्यही कारणले गर्दा हामीले मजाले के जान्नु पर्यो त भन्दा मजाले चाहिँ के गर्नु पर्यो, जान्नु पर्यो। मजाले भाग्यले दिन्छ, कर्मले दिन्छ भनेर चुप लाएर बसिस् भने त खाइस्, त्यसपछि त्यही भएर चाहिँ मजाले के गरेस्, पहिले पढेस्, मजाले चाहिँ के गर्नु पर्यो, ध्यान दिएर पढ्नु पर्यो, कमिटमेन्ट गर्नु पर्यो, पाठ्य सामग्री हातमा ल्याउनु पर्यो, जुन विषयवस्तु पढिएको छ घरमा हेर्नु पर्यो, अर्को दिन राम्रो तरिकाले सौहार्दपूर्ण तरिकाले क्वेसन सोध्न सक्नु पर्यो। ए पास हुँदैन कि क्या हो, पढ्न सक्दैन क्या हो, क्लास हुँदैन कि क्या हो। 50% त अहिले नेगेटिभ पनले खाइसकेको छ, उसको नेगेटिभ पनाले भित्र के छ त पुरिसकेको छ। त्यसैले त्यो मान्छेले फेल हुने सम्भावना 50। अहिलेदेखि नै पोजिटिभ भावना, म पास हुन्छु, म पास हुन्छु नै, म गर्छु नै, ए ल अब यतिको म गाइडलाइन पाउने मान्छे मजाले गर्न सक्छु, पाठ्य सामग्री कलेक्सन गर्छु भन्ने मान्छे पास। त्यही कारणले गर्दा हुन्छ नि कोही नेगेटिभ विचारै, नेगेटिभ धारा, नेगेटिभ विचारधारा छ भने के गर्छ उसले? सक्दैन, सक्दै सक्दैन। बुझ्नुभयो नि? हो, त्यो तरिकाले चाहिँ बुझ्नु। भनेको मतलब चाहिँ आनन्द ढङ्गले घरमा पनि पढ्नु। यहाँ मैले जे भने त्यति मात्र पढेर पुग्छ भन्यो भने त मैले भनेको कारणले गर्दा पुग्छ, पुग्दै पुग्दैन नि। मैले भने मात्रले पुग्दैन, घरमा पढ्नु पर्यो। अनि मैले भने मात्रले पढ्ने हो भने त 500 जना पढ्छन्, 500 जना सब पास, ल घोषणा गरे, मिल्छ? पास हुन्छ? हुँदैन, कहिल्यै हुँदैन, कहिले पनि हुँदैन। घरमा नपढिकन पासै हुँदैन, घरमा नपढिकन पासै हुँदैन र क्लास नलिकन पनि पास हुँदैन। यो कुरा सत्य हो। अहिले घरमा नपढिकन पनि पास हुँदैन र क्लास नलिकन पनि पास हुँदैन, किनकि घरमा पढी पढ्ने गर्ने र क्लास लिएर पढ्ने मान्छे त उसैले जित्छ नि त। त्यही भएर घरमा नपढिकन पास हुँदैन, घरमा घोक्ने कुरा नघोकेर पास हुँदैन, घरमा अध्ययनशील नभइकन पास हुँदैन, तर क्लास नलिकन पनि पास हुँदैन। बुझ्यो नि? हो। अब पछिल्लो समयमा होला, नहुने होइन, जस्तो चाहिँ 300-400 जना मध्येमा 2-3 जनाले कोही क्लास नलिएर पनि पास गर्न सक्छ। अहिले हुन त पछिल्लो समयमा क्लासै नलिकन पास भयो भन्ने कुरा त छँदै छैन, छँदै छैन, कहीँ न कहीँ क्लास लिएकै हुन्छ। तर चाहिँ मैले भने नि क्लास नलिकन पनि हुँदैन र घरमा नपढिकन पनि हुँदैन। बुझ्नुभयो नि? राइट हो। यहाँ एकजना बहिनीले बिना गुरुको ज्ञान हुँदैन भन्नुभएको छ, सही हो। गाइडलाइन चाहिन्छ, गाइडलाइन चाहिँ चाहिन्छ, गाइडलाइन चाहिँ मजाले चाहिन्छ, गाइडलाइन। तर यो के हो त भन्दा मैले जे भन्छु, मैले भने भरमा तपाईँ पास हुनुहुन्छ भनेर यदि मैले भने त्यो मेरो मूर्खता। मैले भने भरमा तपाईँ पास हुनुहुन्छ यति हो, ए आउनुहोस् मसँग पढ्नुहोस् अनि त्यसपछि घर जानुहोस् नाच्नुहोस्। मसँग पढेर नाचेर मात्रै पास हुनु भने यत्रविधि पढेका सबै दुनियाँ पास हुन्थ्यो नि। त्यसैले हुँदैन। जो मसँग पढ्छ, घरमा पनि पढ्छ, अर्को दिन प्रश्न सोध्छ, मैले सोधेका प्रश्नको उत्तर दिन्छ, त्यो पास हुन्छ। बुझ्नुभयो नि? हो, बुझ्नुभयो कुरा? सङ्घको नासुको फर्स्ट पेपरको मार्क्स जोड्ने छ, जोडिने भयो। सङ्घको नासुको फर्स्ट पेपरको जोडिँदैन है। Right, okay, right. भनेको मतलब के हो त भन्दा मजाले आनन्द ढङ्गले के गर्नु पर्यो त भन्दा म आजदेखि पढ्छु, आजदेखि म के हो, आजदेखि आरपी जोशी अनि त्यसपछि आएर मिराज र म तीन पक्षीय सम्झौता भयो, एग्रिमेन्ट भयो। त्यो सम्झौता भने लिखित गर्नु पर्दैन मसँग, भित्रभित्रै मन मनले सोच्नुहोस्। म आजदेखि पढ्छु, सरले पढाएका कुरा ध्यान दिएर सुन्छु र त्यसपछि चाहिँ घरमा फेरि घोक्छु, नजानेको कुरा अर्को दिन सोध्छु, प्रश्न गर्छु भन्ने तरिकाले सोचौँ न। अनि पो हुन्छ। ए क्लास लिएर आउने, अर्को दिन नाच्ने, चिया चौतारीमा गएर खाएर चिया खाएर पास हुन्छ। त्यसरी लोकसेवाको कम्पिटिसन बाबु खतरा छ अहिले, खतरा। पहिलेको जस्तो चाहिँ लोकसेवा झुकेर पास हुँदैन। पहिले पहिले त कहिलेकाहीँ झुकेर पनि पास हुन्थ्यो, यो मान्छेको सङ्ख्या एकदमै कम थियो। तर के हो त भन्दा अब चाहिँ त्यसरी हुन सक्दैन, अब त्यसरी हुँदैन। त्यही कारणले गर्दा हामीले चाहिँ के जान्नु पर्यो त भन्दा अब अलिकति प्रष्ट ढङ्गले, अलिकति के त भन्दा व्यवस्थित ढङ्गले जान्नु, अलिकति व्यवस्थित ढङ्गले जान्यो भने चाहिँ पास हुन्छ, नत्र चाहिँ त्यति सजिलै पास गर्न गाह्रो छ। बुझ्नुभयो नि? राइट। त्यसैले चाहिँ हामीले के जान्नु पर्यो, अर्थात् हामीले के बुझ्नु पर्यो भने अब अलिकति मिहिनेत गरौँ, अलिकति कमिटमेन्ट गरौँ, अलिकति राम्रो तरिकाले चाहिँ जान्ने हो भने मजाले चाहिँ जान्न सकिन्छ। सक्छ? यति कुरा भइसकेपछि मजाले जान्न सकिन्छ। त्यति गाह्रो कुरा छैन, त्यति असजिलो कुरा छैन, त्यति नसकिने कुरा छैन। बुझ्यो होइन? हो, अलिकति मिहिनेत गरिसकेपछि मजाले सकिन्छ। तर मैले तपाईँलाई भन्ने कुरा के हो त भन्दा मेरो एक्लैले मिहिनेतले मात्र हुँदैन, मेरो एक्लै मिहिनेतले हुँदैन, तपाईँको मिहिनेत पनि चाहिन्छ, मिराजको मिहिनेत पनि चाहिन्छ। हो, यो तरिकाले गरिसकेपछि मजाले जाउँ। कोर्स हेर्नु नि, कोर्स त खासै त्यति गाह्रो छैन नि, गाह्रो छ र? कोर्स त त्यति गाह्रो छैन त, मैले कोर्स त्यति गाह्रो देखाएको छैन यहाँ। कोर्स मजाले हेरिसक्नु भएको छ, आनन्द ढङ्गले अर्थात् सजिलो ढङ्गले जान्नुहुन्छ। र बाँकी विषयवस्तु चाहिँ अब मिराजबाट सुन्नुपर्छ। बाँकी विषयवस्तु कसबाट त भन्दा बाँकी विषयवस्तु चाहिँ मिराज एकाडेमीबाट चाहिँ तपाईँले सुन्दाखेरि अब के हुन्छ त भन्दा आनन्द ढङ्गले चाहिँ उहाँले आफ्नो आइडिया दिनुहुन्छ। उहाँले चाहिँ तपाईँले चाहिँ पढाउने अरू सिकाउने कुरा के गर्नुहुन्छ त भन्दा प्रष्ट ढङ्गले चाहिँ सिकाउनुहुन्छ है। राइट। अब मैले मात्रै भनेर भएन, मैले त तपाईँलाई यी सजिला कुरा छन्, यी कुरालाई मैले गाइडलाइन दिन्छु, यी कुरालाई मैले तपाईँलाई बुझाउँछु, तपाईँलाई आनन्द ढङ्गले चाहिँ सजिलो ढङ्गले सिकाउँछु भन्ने कुरा छ, ठिक छ। तर चाहिँ म एक्लैले मात्र भनेर हुन्छ त? अह, म एक्लैले मात्र भनेर हुँदैन। अब के गर्नु पर्यो त भन्दा अलिकति तपाईँको मिहिनेत, तपाईँको इफोर्ट कहाँ जानु पर्यो? तपाईँको इफोर्ट चाहिँ म पढ्छु है भन्नेतिर लाग्नु पर्यो। पढ्छु है भन्नेतिर लाग्यो भने पास, पढ्न सक्दिनँ भन्नेतिर लाग्यो भने के हुन्छ त? फेल हुन्छ। राइट, ओके। त्यही कारणले गर्दा चाहिँ अब केही कन्फ्युजन जस्ता छन् नि, हामीले के बुझ्नु पर्यो भने आनन्द ढङ्गले अब सरले चाहिँ क्लास दिनुहुन्छ, सरले चाहिँ आइडिया दिनुहुन्छ। सर हजुर, यस, ल ओके। भनेको मतलब के हो भने अब सुनौँ, अब एकछिन तपाईँहरूका चाहिँ मैले के चाहिँ यहाँ जिज्ञासालाई छलफल गर्ने भयो भने अब एउटा कुरा यहाँ प्रश्न ढङ्गले यहाँ जस्तो चाहिँ हामी लेख्छौँ नि, हामी लेख्दाखेरि हामी भद्रगोल लेख्छौँ, लेख्न त लेख्छौँ तर भद्रगोल लेखिदिन्छौँ। लेख्न त लेख्छौँ तर के लेख्छौँ त भद्रगोल लेखिदिन्छौँ। त्यो भद्रगोल लेखाइ नहोस्। मैले तपाईँलाई के भन्ने गरेको छु भने एकदम प्रष्ट ढङ्गले चाहिँ के होस् त, प्रष्ट ढङ्गले चाहिँ लेखाइहोस्। जस्तो हामीले 5 नम्बरको क्वेसन गर्छौँ नि, 5 नम्बरको क्वेसन गर्दा अब भद्रगोल तरिकाले नगरिदिनुहोस् भन्छु मैले। भद्रगोल तरिकाले नगरिदिनुहोस्। के गर्नुहोस् भन्दा चिटिक्क ढङ्गले चाहिँ कपीलाई एकदम आकर्षक बनाउनुहोस्। टपमा कपी छोड्ने कुरा, लेफ्ट साइडमा कपी छोड्ने कुरा, यो मजाले ख्याल गर्नु, राइट। अनि माथि प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ हेर यहाँ मजाले लेख्नुहोस्। जस्तो एउटा तपाईँलाई मानौ 5 नम्बरको क्वेसन आयो, आउन सक्छ नि त। 5 नम्बरको क्वेसन आयो, मानौ के क्वेसन आयो त भन्दा एउटा कुनै यो वा त्यो भन्ने कुरै छैन, जुनै पनि क्वेसन आउन सक्छ, राइट। कुनै पनि क्वेसन आयो, मानौ तपाईँलाई के आयो त भने सार्वजनिक सेवाको परिचय दिँदै यसको महत्त्व लेख भनेर आयो क्वेसन। क्वेसन नम्बर 1 के छ त? सपोज मैले यहाँ लेखेको क्वेसन, क्वेसन नम्बर 1 ले के भन्छ त, सार्वजनिक सेवाको के त परिचय दिँदै यसको के त महत्त्व लेख भनेर यदि आयो, 2 + 3 = 5, यो तरिकाले क्वेसन आयो। यदि आयो भने तपाईँले हेर यहाँ के गर्नु पर्यो भने आनन्द ढङ्गले सार्वजनिक सेवा भनेर हेडलाइन दिने। अनि लेख्ने कति भन्छौँ यहाँ 5 नम्बरको लागि कति लेख्ने भन्ने कुरा सुनौ है। 5 नम्बरलाई कति लेख्ने भन्दा मैले के भन्ने गरेको छु भने 1:3 भन्ने गरेको छु। 1:3, 1:3 भन्ने थाहा छ के हो यो 1:3 भन्ने थाहा छ? एक अङ्क भारका लागि 3, एक अङ्क भारका लागि कति त 3 भनेको एक अङ्क भारका लागि 3 लाइन हो भने अब यहाँ 2 अङ्क भार छ, यहाँ 3 अङ्क भार छ, टोटल 5 अङ्क भार छ। हो यो 2 अङ्क भारका लागि तपाईँले झन्डै कति लेख्नुहोस्, 6-7 लाइन लेख्नुहोस् र यतापट्टि चाहिँ तपाईँले चाहिँ कति लेख्नुहोस् त भन्दा 8-9 लाइन लेख्नुहोस्। टोटल गर्दा 5 नम्बरका लागि अराउन्ड 15 लाइन जति लेख्नुहोस्, तपाईँको त्यति लेखे पुग्छ। जस्तो सार्वजनिक सेवाको परिचय दिँदै यसको महत्त्व लेखा भनेको छ, यहाँ सार्वजनिक सेवा लेख्नुभयो नि, परिचय सधैँ के गर्नुहोस् भने प्याराग्राफ भन्नु। मैले के भन्ने गरेको छु, परिचय जस्तो एउटा प्याराग्राफ लेख्नुभयो, अब दोस्रो प्याराग्राफ पनि लेख्न सक्नुहुन्छ। हो यो परिचय चाहिँ तपाईँले यति लेख्नुहोस्, सार्वजनिक सेवाको परिचय भनेर यति लेख्नुहोस्। यो परिचय खण्ड प्याराग्राफ हो नि त, यो त प्याराग्राफमा हो नि। त्यही भएर निजामती सेवामा अर्थात् लोकसेवा जाँच दिँदा स्टार्टिङ चाहिँ केबाट गर्ने त प्याराग्राफबाट गर्ने, नम्बर 1। अब सार्वजनिक सेवाको महत्त्व भनेको छ नि, यहाँ अन्डरलाइन गर्नुहोस्, सार्वजनिक सेवाको महत्त्व भनेर अन्डरलाइन गर्नुहोस्। अब महत्त्व यहाँबाट होइन, अलिकति परबाट, अलिकति परबाट, अलि यहाँबाट लेख्नुहोस्। अब 3 नम्बरको छ भने झन्डै 8-9 वटा या 7-8 वटा बुँदा, जस्तो एउटा बुँदा एउटा महत्त्व यहाँबाट यहाँ लेख्न सक्नुहुन्छ, अर्को यहाँबाट यहाँ लेख्न सक्नुहुन्छ, अर्को महत्त्व लेख्न सक्नुहुन्छ, अनि अर्को महत्त्व, अर्को महत्त्व कतिवटा लेख्नुभयो, मानौ 6-7 वटा भनौँ न, 6-7 वटा यति महत्त्व लेख्नुभयो भने अन्तिममा के लेख्नु पर्यो भने तपाईँले चाहिँ अनिवार्य रूपमा निष्कर्ष यसरी लेख्नुभयो भने हो तपाईँको कपी आकर्षक हुन्छ, तपाईँको कपी हेर्दा चिटिक्क हुन्छ, तपाईँको कपी के हुन्छ त भन्दा हेर्दा आकर्षक हुन्छ। त्यो जाँचकीलाई पनि नि नम्बर दिउँ दिउँ लाग्छ, नम्बर दिउँ दिउँ लाग्छ। यति भयो भने त लेखेका कुरा ठिक ठिकै छ भने पनि उसले नम्बर दिन्छ। तर सुनौ, अब कसैले लेख्ने कुरा लेखेको छ तर कपी भद्रगोल छ। अब हेरौँ, यो कपी यस्तो छ है, यो कपी यस्तो छ, यही सार्वजनिक सेवाको परिचय दिँदै यसको महत्त्व लेख भन्ने कपी यो यस्तो छ। अब एउटा कपी एकजना साथीले यस्तो लेख्यो, कस्तो लेख्यो त हेरौँ त यहाँ। एकजना साथीले के लेख्यो त भन्दा यही अर्को कपी कस्तो लेखिदियो त, अर्को कपी चाहिँ ल हेर्नुहोस्, अर्को कपी मानौ यस्तो कपी छ र यसलाई के गरिदियो, यसलाई यसरी गरेर चाहिँ सार्वजनिक सेवाको परिचय यहाँ लेख्यो, अनि सिधै हेडिङ नलेखेर सार्वजनिक सेवाको के लेखिदिएको छ, भए भरको तरिकाले के लेख्यो त भन्दा एउटा प्याराग्राफ लेख्यो, यसरी नै भद्रगोल लेखेर चाहिँ एउटा परिचय लेखिदिएको छ, अनि महत्त्व नलेखेर त्यो त्यत्तिकै यत्तिकै उद्देश्य लेखेको छ। सार्वजनिक सेवाका के त उद्देश्य लेखेको छ, ल यसरी लेखेको छ। तर हेरौँ, लेख्ने बेला यसको भन्दा बढी यसको छ, लेख्ने भन्दा यसको भन्दा बढी यसको छ, यसको भन्दा लाइन यसको छ, यसको भन्दा शब्द यसको छ। अब सुनौ, लेख्ने कुरा बराबर छ, यसैको 2 अक्षर बढी छ, अक्षर पनि उस्तै छ, के अरे विषय वस्तु पनि उस्तै छ। अब यसले कति पाउन सक्छ थाहा छ? अब यसले चाहिँ 3.5 नम्बर पाउन सक्छ। यसले चाहिँ जतिसुकै खतरा लेखाएको छ भने पनि 2.5 भन्दा बढी पाउन सक्दैन। हेर्नुहोस् भद्रगोल, किनकि यसको टाउको कता हो, पुच्छर कता हो, ढाड कता हो, केही देखेकै छैन। त्यसैले यो ख्याल गर्ने नम्बर 1 है। लेखाइलाई हामी कसरी बेटर बनाउँछौँ भन्ने कुरा हुन्छ नि। हामी लेखाइलाई बेटर बनाउने कारणमा हामी ध्यानै दिँदैनौँ, जान्न मात्रै लाग्छौँ, जान्न मात्रै लाग्छौँ, बुझ्न मात्रै लाग्छौँ। जानेर मात्र बुझेर मात्र हुँदैन, त्यसलाई चाहिँ के गर्नु पर्यो, प्रेजेन्ट गर्नु पर्यो, त्यसलाई चाहिँ देखाउन सक्नु पर्यो। त्यसलाई चाहिँ के गर्न सक्नु पर्यो त भन्दा मजाले देखाउन सक्नु। मजाले देखाउन सक्यो भने त्यो पार लाग्छ, देखाउन सकेन भने हुँदैन। बुझ्नुभयो नि यहाँ? त्यही कारणले गर्दा यो ढाँचा हुनु पर्यो नम्बर 1 सोसल साइन्स टाइपको क्वेसन। धेरैभन्दा धेरै क्वेसनका टाइप तपाईँले आउने सोसल साइन्स हो। अब सुनौ यहाँ, यो त भयो हामीले फर्म्याटिङ भन्छ, फर्म्याटिङ। तर सबैमा यही फर्म्याटिङ बन्दैन नि, थाहा छैन। यो त भयो परिचय दिए यसको महत्त्व लेख भनेको छ। फेरि समस्या लेखे समस्या समाधानको उपाय लेख भन्दा अर्कै फर्म्याट हुन्छ, प्रकार र तत्त्व लेख भन्दा अर्कै फर्म्याट हुन्छ। त्यो एकदम ख्याल गर्ने। त्यही भएर भन्छौँ नि हामीले लोकसेवाको कपी लेख्दाखेरि स्ट्रक्चर, क्वेसन अनुसारको स्ट्रक्चर फरक हुन्छ। यो परिचय र महत्त्व लेख्दा यस्तो भयो भने अब समस्या र समस्या समाधानको उपाय लेख भन्दा यस्तो हुँदैन नि। कस्तो हुन्छ थाहा छ? समस्या र समस्या समाधानको उपाय लेख भन्दा यस्तो हुन्छ। ल यही कुरा मैले यहाँ देखाउँछु। समस्या र समस्या समाधानको उपाय लेख भनेर यदि क्वेसन आयो भने कस्तो हुन्छ भनेर है, समस्या र के समस्या समाधानको उपाय लेख भनेर यदि क्वेसन आयो भने कस्तो हुन्छ भने कपी यही हो। मानौ सपोज यो कपी छ, यो कपी छ है। अब टपमा छोड्ने कुरा यो छँदैछ, लेफ्ट साइडमा छोड्ने कुरा छँदैछ, प्रश्न नम्बर 1 को उत्तर यहाँ छँदैछ। अनि सार्वजनिक सेवाको परिचय दिँदै यसका समस्या र समस्या समाधानको उपाय भनेको छ भने सबभन्दा पहिले सार्वजनिक सेवा भनेर यसको बारेमा कति लेख्ने त, एक प्याराग्राफ लेख्ने यति है, मागेको छैन तर लेख्ने। अनि सार्वजनिक सेवा प्रवाहका मूलभूत समस्या भनेर अन्डरलाइन गर्ने, अलिकति परबाट समस्या लेख्ने। ल हेर्नुहोस्, अलिकति के परबाट के लेख्ने त, समस्या लेख्ने। अनि समस्या जानिसकेपछि समस्या समाधानको उपाय भनेको छन्, फेरि सार्वजनिक सेवाका समस्या समाधानको उपाय भन्ने यही साइडबाट ट्याक्कै यही साइडबाट समस्या समाधानका के त उपाय पनि चिटिक्क ढङ्गले लेख्ने, बुझ्नुभयो नि, चिटिक्क ढङ्गले लेख्ने। र लास्टमा के लेख्ने त, अनिवार्य रूपमा के लेख्ने, बास। यसरी लेख्ने। ढाँचा भने एउटै ढाँचा बन्दैन नि, सबै प्रश्नको एउटै ढाँचा एउटै रूप बन्दैन नि, बन्छ त? एउटै ढाँचा र एउटै रूप बन्दैन। ढाँचा के हुन्छ भन्दा फरक फरक हुन्छ। सबै प्रश्नको ढाँचा, सबै प्रश्नको रूप, सबै प्रश्नको रूप बन्दै बन्दैन। सबै प्रश्नको ढाँचा एउटै कहिले पनि बन्दैन। यो एकदमै ख्याल गर्ने, बुझ्नुभयो? भनेको मतलब चाहिँ क्वेसनको प्याटर्न अनुसार, क्वेसनको अङ्कभार अनुसार, क्वेसनका खण्ड अनुसार के भन्छ त, क्वेसनका खण्ड अनुसार चाहिँ के हुन्छ त, प्रष्ट ढङ्गले जान्न सक्नु पर्यो। क्वेसनका खण्ड अनुसार बन्दो रहेछ नि त। क्वेसनका के अनुसार त, खण्ड अनुसार। परिचय लेख भन्दा, परिचय र महत्त्व लेख भन्दा एक थरीको क्वेसन, एक थरीको ढङ्ग हुन्छ। र तपाईँलाई चाहिँ त्यही कुरा फेरि समस्या र समस्या समाधानको उपाय लेख भन्दा अर्को थरी हुन्छ, त्यही कुरा फेरि चुनौती लेख भन्दा अर्को कुरा हुन्छ। मैले भनेको कुरा के हो भने प्रश्न अनुसार फरक। यो कुरा तपाईँको दिमागमा एकदमै मजाले बसोस्, एकदमै दिमागमा बसोस् कि कसरी जानिने रहेछ, अर्थात् कसरी बुझिने रहेछ भन्दा हामीले कसरी जान्नु पर्यो, जान्नुपर्ने कुरा बुझ्नुभयो नि। एकदम प्रष्ट ढङ्गले चाहिँ, आनन्द ढङ्गले चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा यसरी चाहिँ जान्यो भने यो भयो। अब यो सबै ठाउँमा यो लागु हुँदैन, 1:3 को नीति सबै ठाउँमा लागु हुँदैन। मैले भनेको कुरा बुझ्नुभयो? यो भनेको ओन्ली सोसल साइन्स टाइपको क्वेसन, सोसल साइन्स टाइपको। सुनौ अब अर्को कुरा, यो त सोसल साइन्स टाइपकोमा त यो एकदम ठिक छ। अब जस्तो तपाईँलाई कानुनको क्वेसन आयो भने यहाँ के आयो त, कानुन प्रकृतिको आयो, आउन सक्छ नि कानुन प्रकृति। कानुन प्रकृतिको तपाईँलाई क्वेसन आयो भने अब त्यत्रो विधि गर्नु पर्दैन। कानुन प्रकृतिको क्वेसन आयो भने त्यत्रो होइन। जस्तो कानुन प्रकृतिको क्वेसन के आयो तपाईँको, यो मानौ पाना छ, सपोज यो पाना छ, अनि तपाईँलाई के आइदियो त भन्दा नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य लेख भनेर पास हो। अब प्रश्न नम्बर यहाँ 9 या कति छ लेख्ने, अनि के लेख्नु पर्यो भने अनि यहाँ प्रश्न नम्बर 9 लेखेपछि केही लेख्नु पर्दैन, नागरिकका कर्तव्य के हुन् पनि जान्नु परेको छैन। सिधै नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य भन्नु पनि पाइयो होइन। थोरै म ब्याकग्राउन्डमा राम्रो पार्छु भन्दा नागरिकका कर्तव्य भनेर चाहिँ ट्याक्क तरिकाले के गर्न सकिन्छ, एक प्याराग्राफ लेखेर अनि नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य देखाए बमोजिम छन् भनेर यत्तिकै गरेर एउटा बुँदा, दुईटा बुँदा, तिनवटा बुँदा, चारवटा बुँदा सक्यो। 5 नम्बरका लागि यति। यो ब्याकग्राउन्डको पनि नलेखेर खासै हुँदैन, कन्क्लुजन लेख्नै परेन। भनेको कानुन टाइपको क्वेसन आउँदा यस्तो हुन्छ। कानुन टाइपको क्वेसनका लागि त्यति आत्तिनु पर्दैन। कानुन टाइपका क्वेसन के हो त भन्दा कानुन टाइपका क्वेसनमा जस्ताका त्यस्तै लेख्नुपर्छ, जेका त्यही लेख्नुपर्छ, राइट, जस्ताका त्यस्तै। त्यसमा चाहिँ कुनै पनि खालको तपाईँले दायाँ बायाँ बाङ्गो टिङ्गो गर्न पाउनुहुन्न। अब यस्तै खालको कहिलेकाहीँ जिके टाइपको क्वेसन आयो, के आयो त, जिके प्रकृतिको क्वेसन। कुन प्रकृतिको त, जिके प्रकृतिको क्वेसन आयो। के गर्ने, के गर्ने ल? जिके प्रकृतिको क्वेसन आयो भने के गर्ने? अब जिके प्रकृतिको क्वेसन आयो भने के गर्ने? जिके प्रकृतिको भने के हो थाहा छ? क्वेसन एउटा आउँछ तपाईँलाई कानुन प्रकृतिको क्वेसन आउँछ, एउटा आउँछ जिके प्रकृतिको क्वेसन, अर्को मैले अघि नै भने सोसल साइन्स प्रकृतिको। बुझ्यो भने बुझ्नुभयो नि? हो, भनेको मतलब के हो त भन्दा क्वेसन जम्मा 3 प्रकृतिका आउँछ। एउटा हो कानुन प्रकृतिको, अर्को हो जिके प्रकृतिको, अर्को हो सोसल साइन्स प्रकृतिको। यो क्लियर हो, यो क्लियर हो नि। अब कानुन प्रकृतिको मैले यो भनिसकेँ, जिके प्रकृतिको अहिले भन्दैछु। यो जिके प्रकृतिको भने खास के हो भने, जिके प्रकृतिको भनेको के हो भने सिधै जस्तो के आउन सक्छ जिके प्रकृतिको, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालका नाम लेख भनेर क्वेसनै आयो 5 नम्बरमा आउँछ नि त, पहिलो खण्डमा त आउँछ नि त। हो, जस्तो के त भन्दा अब अर्को क्वेसन तपाईँले चाहिँ यसलाई म मेटाइदिन्छु यसलाई। अब तपाईँलाई चाहिँ के भयो त, क्वेसन के आयो त, नेपालका 8000 मिटरभन्दा के त अग्ला हिमालका नाम लेख भनेको छ। यहाँ प्रश्न नम्बर 1 को उत्तर लेख्नु परेको। अनि सिधै यहाँ तपाईँले के लेख्नु त भन्दा कोशी के अरे 8000 मिटरभन्दा अग्ला हिमालका नाम देखाए बमोजिम छ। ल हेर्नुहोस्, 8000 मिटरभन्दा के अग्ला हिमालका नाम के त देखाए बमोजिम छन् भन्नु पर्यो। सिधै 8000 मिटरभन्दा अग्ला हिमालका नाम देखाए बमोजिम छन्। अब तपाईँले के स क ल म चो ध म अ यति लेखे पनि भयो। अर्थात् यो तेस्रोमा तपाईँले ठाडो बनाउनु लेख्नु स क ल म चो ध म अ यसरी लेखे पनि भयो। बुझ्नुभयो नि? भनेको मतलब चाहिँ के हो त भन्दा यति 8वटा शब्द लेखे पनि। यसको मतलब मैले भन्न खोजेको के हो भने, मैले तपाईँलाई भन्न खोजेको के हो त भन्दा एकदम सरक्क ढङ्गले के जान्नु पर्यो भने, आनन्द ढङ्गले जान्नुपर्ने कुरा के हो भने, क्लियरली हामीले के जान्नु पर्यो भने मजाले बुझ्नुपर्ने कुरा, जस्तो कानुन टाइपको क्वेसन सोध्यो भने कानुनका कुरा मात्र म लेख्छु, कानुनले जे भनेको छ त्यही कुरा लेख्छु। जिके टाइपका कुरा सोधेको छ भने म जिकेका कुरा जस्ताका त्यस्तै लेख्छु, बायाँ दायाँ लेख्न पाउँदैन। तर सोसल साइन्सका क्वेसन सोध्यो भने चाहिँ म बढाइ चढाइ गर्न पाउँछु भन्नु, बुझ्नुभयो नि? सोसल साइन्स, त्यही भएर त सोसल साइन्स जस्तो यो कानुन टाइपमा तपाईँले यति लेख्दा तपाईँलाई 5को 5 नम्बर दिन्छ, 5 मार्क्सको 5को 5 दिन्छ, 5 मार्क्समा 5मा 5 दिन्छ। बुझ्नुभयो? 5 मार्क्समा के त 5मा 5 दिन्छ जिके। अघि कानुनको छ नि त्यसमा पनि 5मा 5 दिन्छ। यदि अक्षरै अलिकति बिगारिया छ भने पनि 4.5 देला, 4 पोइन्ट के त 5 देला, 4.5 दिन सक्छ नि त, अलिकति घटाउन सक्छ नि त। हो, यदि एउटा यहाँ 8वटा लेख्नु पर्नेमा एउटा मात्र कम छ भने पनि पुरै बिग्रदैन, दामा साईका दरले काट्छ भनेको 4.5 देला, 4.25 देला, त्यसरी चाहिँ के हुन्छ त भन्दा काट्छ। तर यो सोसल साइन्सको जुन मैले अघि यहाँ भने नि हो, यो तपाईँले टप लेख्नुभयो भने तपाईँलाई चाहिँ पाउने भनेको 3.5 हो। एकदमै खतरा लेख्यो भने, एकदमै खतरा लेख्यो भने, एकदमै खतरा लेख्यो भने के हो त भन्दा सबैभन्दा खतरा जसले लेख्छ त्यसले पाउने भनेको के हो त भन्दा त्यसले पाउने भनेको कति हो? त्यसले पाउने भनेको चाहिँ आनन्द ढङ्गले पाउने भनेको 3.5 नम्बर, 3 पोइन्ट कति 5, 3.5 भन्दा त्यसले बढी एक पनि पाउँदैन। किनकि सोसल साइन्समा तपाईँले जति लेख्नु भएको छ नि अझ त्यति नै अर्काले बढाउन सक्छ। सोसल साइन्सको विषयमा लिमिटेसन भन्ने कुरा हुँदैन। सोसल साइन्सको विषयमा मैले के भने त भन्दा लिमिटेसन कहिले पनि हुँदैन, तर अन्य सम्पूर्ण विषयमा लिमिटेसन हुन्छ भन्छ। बुझ्नुभयो? यो लिमिटेसन हुँदैन हुन्छ भन्ने कुरा के हो भने खास चाहिँ लिमिटेसन हुन्छ र हुँदैन भनेको सोसल साइन्समा त जस्तो यहाँ तपाईँले जे लेख्नु भएको छ नि सार्वजनिक सेवाको परिचय र महत्त्व, यति त अरू मैले पनि थप्न सक्छु नि त, यति त मैले पनि बढाउन सक्छु नि त। अझ तपाईँले लेखेको ठाउँमा मैले बढाएको ठाउँमा अर्कोले पनि बढाउन सक्छ नि त। त्यसैले यहाँ चाहिँ बढीमा बढी 3.5 आउँछ। त्यही भएर चाहिँ के हुन्छ त भन्दा 70% भन्दा बढी आउँदैन भन्ने सुन्नु भएको छ नि। लेख्ने पेपरमा 70% भन्दा बढी आउँदैन, आयो भने कारण खुलाउनु पर्छ भन्छ नि, जाँदै जाँदैन, कसैको आउँदै आउँदैन। कसरी आउँछ? म्याक्सिमम् दिने 3.5 हो, 3.5 दरले गर्दा 65-70 आउने हो मुस्किलले। अब सबैमा 3.5 3.5 आउँदैन, कुनैमा 2.5 पनि आउला, कुनैमा 2 नम्बर पनि आउला, राइट। त्यही कारणले गर्दा चाहिँ प्रष्ट ढङ्गले के बुझ्नु पर्यो त भन्दा सोसल साइन्सको कपीलाई मैले फुलबुट्टा भर्छु भन्नुहोस्। फुलबुट्टा भर्छु भनेको फेरि त्यहाँ फुल बनाउने भने होइन, भनेको आकर्षक यसरी चिटिक्क पार्छु। अरू कानुन तथा जिके टाइपका क्वेसनलाई म घोकेर लेख्छु भन्ने कुरा बुझ्नुहोस्। बुझ्नुभयो कुरा? राइट। त्यही कारणले गर्दा हामी धेरैभन्दा धेरै साथीहरू त भने नि यहाँ अब धेरैभन्दा धेरैले चाहिँ पढ्न त पढ्ने, लेख्ने बानीको विकास नगर्ने, लेख्ने बानीको विकास नगर्ने भने उल्टिने। लेख्ने भने जब दम्ब हुन्छ, घमण्ड हुन्छ नि, अनि ऊ मान्छे पास हुन्छ, उसमा त्यो दम्ब र घमण्डले खाइसकेको हुन्छ, ऊ पास पनि हुँदैन, ऊ पास हुनु पनि हुँदैन भन्ने मान्यता हो। उसको भित्री प्रक्रियाले उसैलाई बनाउँछ। उसले आफूले त पास हो भन्ने हुन्छ, तर उसको भित्री मनसायले उसलाई पास नहोस् भन्ने बनाइदिन्छ। किनकि उसमा चाहिँ लगनशीलता छैन, उसमा चाहिँ पढ्नुपर्छ भन्ने कुरा इमान्दारिता छैन, उसमा कर्तव्य के अरे स्टुडेन्टमा हुनुपर्ने कुरा केही पनि छैन।
त्यही कारणले गर्दा जो हुन्छ नि, जो चाहिँ पढाइमा ध्यान नदिने, मै हुँ भन्ने खालको मात्र गर्ने, पढ्न पास गर्न नसक्ने, लेख्ने बानीको विकास नगर्ने, अनुशासनमा नबस्ने, नेगेटिभ थिङ्किङ तथा थटलाई मात्र बोक्छ भने पास हुन पनि हुँदैन, हुनै सक्दैन। त्यो मान्छे पास हुनै सक्दैन। किन? 50% उसलाई फेलतिर धकेलिसकेको छ, 50%तिर उसलाई फेलतिर धकेलिएको छ र उसलाई पासको कामना कसैले गर्न पनि गर्दैन, उसलाई अरूले पनि पासको कामना गर्दैन। अरूले पनि के गर्छ, डट यस्तो मेरो पास होइन, यस्तो मेरो फेल भयो भने हुन्छ, यस्तो मेरो पास हुनु पर्दैन भन्छ। अर्काको कामनाले पनि के हुन्छ त भन्दा फेल हुन्छ। त्यही कारणले गर्दा एकदम अनुशासित, एकदम फुल्ली के हुनु पर्यो, फुल्ली अनुशासित हुनु पर्यो र पढ्नका लागि चाहिँ मजाले कमिटेड भएर लाग्नु पर्यो र पढ्ने टाइममा जुन जुन टाइम हाम्रो क्लास हो क्लासमा आइहाल्नु पर्यो। ए यो पछि भिडियो क्लास पाउँछु भनेर होइन। हुन त तपाईँले के हुन्छ भने हामीले यो अहिले क्लास पढाउँछौँ नि, अहिले हामी क्लास पढाउँछौँ, क्लास पढाएको लगत्तैको भिडियो तपाईँको मोबाइलमा आउँछ भर्ना भएका साथीहरूलाई प्रत्येकलाई। अहिले यो जुन मैले तपाईँलाई पढाइरहेको विषयवस्तु छ, आज त सरस्वती यसो हेरे मात्र, भोलिदेखि हामी च्याप्टरमा जान्छौँ। यो आज जे पढाउँछौँ नि हामीले पढाउने बित्तिकै पढाइसकेपछि यो तपाईँलाई पढाउने बित्तिकै भन्दा पनि 1 घन्टा 1.5 घन्टा पछि जाला हो, यो एडिटिङ गरेर अर्थात् राखेर चाहिँ तपाईँको मोबाइलमा के हुन्छ त यो भिडियो तपाईँले दसौँ पटक सुन्न पाइन्छ। ला आज मेरो क्लास छुट्यो भन्न पाइन्न। तपाईँको आज क्लास छुटेर केही हुनेवाला छैन, तपाईँले त्यो क्लास सकिसकेपछि तपाईँको मोबाइलमै बस्छ, बुझ्नुभयो नि? त्यो तरिकाले चाहिँ तपाईँलाई चाहिँ बेनिफिट छ, तपाईँलाई फाइदा छ, राइट है। सर सिलेबस कसरी हेर्ने? सिलेबस त वेबसाइटमा छँदैछ नि त, सिलेबस त वेबसाइटमा हेर्नु न, सिलेबस चाहिँ वेबसाइटमा छँदैछ है, वेबसाइटमा राखिदिएको छ। ओके, सिलेबस वेबसाइटमा राखेको छ, त्यहाँ मजाले हेर्न पाइन्छ है। ओके, सिलेबस वेबसाइटमा राखेको छ, त्यो हेर्नुहोस्। अर्थात् तपाईँलाई पछि हामीले पनि डेलिभर गरौँला, केही छैन। अब चाहिँ वास्तवमा चाहिँ के हो त भन्दा रिटर्न कसरी पढाउनुहुन्छ सर? स्लाइडबाट सर, स्लाइड हेर्दिनँ भए मैले, स्लाइडबाट हुँदैन, स्लाइडबाट पढाउँदिनँ, स्लाइडबाट फिटेकै पढाउँदिनँ। नासो घरदार पढ्ने गर्नु भएको छैन, सबै कुरा as a whole total detail लेखाएर मात्रै हुन्छ, सब कुरा लेखाएर। जस्तो मैले सार्वजनिक सेवा के हो भन्ने लेखाउने नै हो, समस्या के हो, सब as a whole total 90% coverage हामी लेखेर मात्रै गर्छौँ, 90%। अरू त प्रायः जस्तो अफिसरको क्लास त हामी सबै लेखाएरै टिपाएरै सकाएको छौँ जम्मै भनेको भन्दै तपाईँलाई त झन् लेखाउनु पनि परिहाल्छ। त्यसैले स्लाइड सो हुँदैन, स्लाइड सोबाट स्लाइड देखाउने, ल यहाँबाट टिप, यहाँबाट हेर, स्क्रिनसटले हान्नु, एउटा पनि हुँदैन स्लाइड सो, स्लाइड सो एउटा पनि हुँदैन, बुझ्नुभयो नि? स्लाइड सो एक पनि हुँदैन, एउटा पनि हुँदैन, पुरै लेखेर मात्र, बुझ्नुभयो नि? पुरै लेखेर मात्र। त्यो स्लाइड सो गरेर ल यहाँ राखेको छु, ल यो स्क्रिनसट दिनुहोस्, मैले नोट पठाएको छु त्यसमै हेर्नुहोस्, हुँदैन। एज अ होल टोटल कुरा हामीले के गर्नुपर्छ त, अल्छी नगरिकन टिप्नुपर्छ। अल्छी नगरिकन के भयो त, टिप्नुपर्छ। टिपिसकेपछि मात्र त्यसले प्रभावित गर्छ। त्यही कारणले गर्दा मेरो मान्यता के हो भने त्यो तरिकाले अगाडि बढ्नुभयो भने पार लाग्छ, र नत्र चाहिँ होइन ए यसो भर्ना भइदिउँ, जोइन गरिदिउँ, फर्म भरिदिउँ, जेसुकै, हुँदैन, त्यो हुँदैन। मैले अघि नै भने त्रिपक्षीय रूपमा कमिटमेन्ट, तपाईँ मजाले आफ्नो तर्फबाट लाग्नुहोस्, मेरो तर्फबाट म लाग्छु, मिराजको तर्फबाट मिराज लाग्छ, अनि नहुने भन्ने कुरा छ। र यी कुरा भए मैले तपाईँलाई भन्नुपर्ने कुरा सरसर्ती मैले यति कमिटमेन्ट गरेँ कि मैले अघि नै भने 90% प्लस क्लास म लिन्छु, लेख्ने पेपरको ओरी हुनु परेन, राइट? सम्पूर्ण मजाले क्लास पढ्न पाउनुहुन्छ, ओरी हुनु परेन, आनन्दले पढ्नुहोस्, ओरी हुनु परेन। 2 दिन इक्जाम गर्छ, एक दिन रिटर्न र एक दिन जिके, राइट? एक दिन रिटर्न र एक दिन जिके, राइट? ओके, राइट, ठिक छ। रिटर्न मात्रै पनि पढ्न पाउनुभयो, रिटर्न तथा जिके आएको सब पनि पढ्न पाउनुभयो, त्यो अहिले सरले भन्नुहुन्छ। ओके, अब सरले चाहिँ तपाईँलाई चाहिँ अब केही सल्लाह चाहिँ सरबाट सुन्नुहोस्। अब सरले आफ्नो आइडिया, आफ्नो तरिकाले कसरी व्यवस्थापकीय पाटो कसरी गर्नुहुन्छ भन्ने कुरा मजाले सरले भन्नुहुन्छ है। ठिक छ, आइक्यू पढ्नेहरूलाई आइक्यू ठिक छ, आइक्यू पढ्न नपढ्नेहरूलाई लेख्ने मात्र ठिक छ, अहिले सरले भनिहाल्नुहुन्छ। ओके, अब बाँकी कुरा मिराज एकाडेमीबाट चाहिँ सुन्नुहोस्, कसरी भर्ना हुने, के गर्ने, कसरी गर्ने भन्ने कुरा सरले दिनुहुन्छ। ओके, ल sir please sir.
Thank you very much sir.
Thank you sir.
ल ओके, ल साथीहरू सबैलाई welcome back गरेँ। आज क्लासमा तपाईँहरूसँग हुनुहुन्थ्यो आदरणीय गुरु राम सर हुनुहुन्थ्यो है, आरपी जोशी सर हुनुहुन्थ्यो, आरपी सर हुनुहुन्थ्यो। ल आज कक्षा कस्तो लाग्यो, कस्तो लाग्यो ल लेख्नुहोस् है, कस्तो लाग्यो है आज कक्षा तपाईँलाई कस्तो लाग्यो र यतिको कक्षा पढ्न पाएपछि नाम निकाल्न सकिन्छ कि सकिँदैन ल भन्नुहोस् है। आज कक्षा कस्तो लाग्यो र यतिको कक्षा पढ्न पाएपछि नाम निकाल्न सकिन्छ कि सकिँदैन हैन ल भन्नुहोस् मलाई है। यतिको कक्षा तपाईँले पढ्न पाइसकेपछि है नाम निकाल्न सकिन्छ कि सकिँदैन हैन। राम्रो लाग्यो सर भन्नुभयो, एक्सिलेन्ट छ सर, इफेक्टिभ एक्सिलेन्ट है। ल ओके, ल ओके, ल है त। ल अब हेर्नुहोस्, ल अब एक्सिलेन्ट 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 भन्नुभएको छ, धन्यवाद है। ल अब तपाईँहरूलाई म सर तपाईँको 10 मिनट समय लिन्छु। अब हामी भोलिबाटै हामी जिरो लिखितको जिरो लेभलबाट हामी भोलिबाट हामी सुरुवात गर्दैछौँ। भोलिबाटै आज यो ओरिएन्टेसन क्लास हो, ओरिएन्टेसन क्लास हो। भोलिबाटै तपाईँको लिखितको जिरो लेभलबाट हामीले क्लासलाई सुरुवात गर्दैछौँ। क्लासको लिखितको हैन, प्रथम पत्रको पनि म कुरा गर्छु, लिखितको पनि म कुरा गर्छु। हामीले लिखित मात्रै पनि पाइन्छ, प्रथम पत्र मात्रै पनि पढ्न पाइन्छ है, सबैको तपाईँले पढ्न पाउनुहुन्छ। ठिक छ, यति कुरा तपाईँले बुझ्नु होला, जान्नु होला है त। ल अब हेर्नुहोस्, यसमा कोशी फिफ्थ, यो चाहिँ विशेष गरी कोशी फिफ्थ है, कोशी फिफ्थलाई फोकस गरेर, कोशी फिफ्थलाई फोकस गरेको यो क्लास हो है। कोशी फिफ्थलाई फोकस गरेर राखिएको यो क्लास हो है। कोशी फिफ्थको है, कोशी फिफ्थको पाठ्यक्रममा बेस भएर हैन, कोशी फिफ्थको पाठ्यक्रममा बेस भएर तपाईँको यो क्लास अगाडि बढ्नेछ। यसमा चाहिँ फर्स्ट पेपर है, first paper plus written paper. ल हेर्नुहोस् है, फर्स्ट पेपर प्लस लिखित पेपर है, लिखित पेपर हैन, लिखित पेपर पढिसकेपछि त्यस पछाडि अन्तर्वार्ता, त्यस पछाडि के हुन्छ तपाईँको अन्तर्वार्तासम्म हैन, त्यस पछाडि अन्तर्वार्तासम्म है, अन्तर्वार्तासम्म है, अन्तर्वार्तासम्म है, अन्तर्वार्तासम्म तपाईँको तयारी मिराज एकाडेमीमा तपाईँले गर्न सक्नुहुन्छ है। मिराज एकाडेमीमा तपाईँ जोइन भइसकेपछि सबैभन्दा पहिले इम्पोर्टेन्ट कुरा फर्स्ट पेपर र लिखित पेपर यो खटाउनु पर्यो, यो पनि गाह्रो स्टेप हो। त्यस पछाडि लिखित पेपरसम्म खटाइसकेपछि तपाईँलाई अन्तर्वार्ता पनि कसरी गराउने, कम्प्युटर परीक्षण पनि कसरी गराउने, सबै कुराहरूको जानकारी मैले तपाईँलाई गराउने नै छु, हामीले गाइडेन्स गर्ने नै छौँ है। ल फेसबुकबाट जो जो साथीहरू जोइन हुनुभएको छ, माथिको जुम आइडीको पासवर्डबाट तपाईँहरू जुममा जोडिनु होला र क्लासको बारेमा थप जानकारी लिनु होला, बेस्ट फ्याकल्टीको बारेमा जानकारी लिनु होला, बेस्ट अनलाइन क्लासको बारेमा तपाईँहरूले जानकारी लिनु होला। यति कुरा मैले भने है त। ल।